दर्शकवृन्द नमस्कार गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ रोजी बड्स बाल बाटिका बोर्डिङ स्कुलका शिक्षकहरू र हाम्रो माझमा हुनुहुन्छ बसन्त न्यौपानेजी। स्वागत छ बसन्तजी।
नमस्ते, धन्यवाद।
उहाँ भाइस प्रिन्सिपल हुनुहुन्छ रोजी बड्सको। त्यसै गरेर हाम्रो माझमा हुनुहुन्छ नारायण आचार्य सर, सरलाई पनि स्वागत छ। सर पनि +2 कोअर्डिनेटर हुनुहुन्छ, केमिस्ट्री टिचर पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ अर्का टिचर पूर्ण ओली सर, सरलाई स्वागत छ।
नमस्ते।
उहाँ पनि science coordinator plus physics teacher हुनुहुन्छ रोजी बड्सको। र अहिले रोजी बड्सको क्रियाकलापहरू के कस्तो छ, कस्तो शिक्षा प्रदान गरिरहेको छ विद्यार्थीलाई भनेर जानकारी दिनको लागि हाम्रो माझमा हुनुहुन्छ। पहिलो प्रश्न बसन्तजीलाई सोध्न चाहन्छु। बसन्तजी, के छ अहिले चाहिँ को अवस्था भनिदिनुहोस् न।
धन्यवाद। अहिले रिसेन्टली हामी आफैले पनि रोजी बड्सको केही फिचरहरू ठ्याक्कै यो धरनाकै सङ्घारमा यहाँले यो प्रश्न गरिदिनुमा मलाई अझै सजिलो भइदियो। रोजी बड्सलाई एक्सपोज गर्ने टाइम पनि यही नै थियो। लगत्तै रोजी बड्सले थुप्रै खालका कार्यक्रमहरू अगाडि ल्याइरहेको छ अनि मैले रोजी बड्सले ल्याएको कार्यक्रमहरू मलाई लाग्छ योभन्दा अगाडि यहाँसँगै बसेर मिडियामा भर्खरै एक दुई महिना अगाडि दिएको पनि थिएँ। त्यति बेला चैतको एडमिसनको मुखमा केही त्यस्ता प्रश्नहरू थिए। रोजी बड्सले अत्याधुनिक प्रविधिहरू होइन, अहिले टिचिङलाई चाहिने जस्तो स्मार्ट बोर्डको कुराहरू भयो होइन, स्मार्ट टिभीको कन्सेप्टहरू, त्यो स्मार्ट बुकको कन्सेप्टहरू ल्याएको छ। यस्तै थुप्रै खालका मोटिभेटरहरू, ट्रेनरहरू जो हाम्रो दाङभन्दा बाहिरबाट नेसनल लेभलको ट्रेनरहरू, इन्टरनेसनल लेभलको ट्रेनरहरू, मोटिभेटरहरू पनि इन्ट्रोड्युस गर्ने गर्छ। करिकुलम नेपाल गभर्मेन्टले जुन दिएको छ करिकुलम, त्यसभित्रको सबै पार्टहरू त ट्रेडिसनल्ली रोजीले पहिलादेखि नै चलाइरहेको हो। यसमा गेम्स एन्ड स्पोर्ट्स है, स्टुडेन्ट ओरिएन्टेड प्रोग्रामहरू बढीभन्दा बढी, अहिले त गार्जियन ओरिएन्टेड प्रोग्राम समेत पनि स्कुलले सञ्चालन गर्ने कन्सेप्ट आइसक्यो र यो चिजहरूसँग रोजी बड्स अपडेट छ, यसै गरी अघि बढिरहेको छ।
त्यसै गरी हाम्रो माझमा पूर्ण ओली सर हुनुहुन्छ। पूर्ण सर, हजुर साइन्स कोअर्डिनेटर पनि हुनुहुन्छ, फिजिक्स टिचर पनि हुनुहुन्छ रोजी बड्सको। +2तिरको अवस्था के कस्तो छ, कति स्टुडेन्ट अहिले हामी माझ छन् भनिदिनुहोस् न।
प्लस टूतर्फ हामीले पोहोरदेखि साइन्स सञ्चालन गरेसँगै +2 11 12 सञ्चालन गरेसँगै हाम्रो प्लस टूमा तिनवटा फ्याकल्टीहरू अहिले सञ्चालन भइरहेको छन्। विगत 10 वर्षदेखि चाहिँ एजुकेसन के अरे म्यानेजमेन्ट फ्याकल्टी सञ्चालन भइरहेको थियो। असाध्यै राम्रो रिजल्ट र असाध्यै राम्रो स्टुडेन्टको साथमा हामीले म्यानेजमेन्ट विगत 10 वर्षदेखि नै चलाइरहेको थियौँ। त्यसै गरी गएर 7-8 वर्षदेखि एजुकेसन पनि चलिरहेको थियो सँगसँगै र अहिले पनि एजुकेसन को राम्रै सङ्ख्यामा स्टुडेन्टको नम्बरसहित एजुकेसन पनि अहिले पनि चलिरहेको छ। र हामीले विगत पोहोरदेखि एक वर्ष भयो अहिले हाम्रो फर्स्ट ब्याच 12मा पढिरहेको छ र साइन्स 11 12 साइन्स पनि हामीले सञ्चालन गरिरहेको छौँ र असाध्यै राम्रो मेन पावर, राम्रो क्वालिटी एजुकेसनको साथमा हामीले यसलाई सञ्चालन गरिरहेको छौँ। र समग्रमा भन्नुपर्दै गर्दाखेरि यसको एन्सर चाहिँ असाध्यै राम्रो क्वालिटीको साथ सम्भवतः देउखुरीमा साइन्समा सबैभन्दा राम्रो स्टुडेन्टको साथ र एज ए होल प्लस टूमा पनि राम्रो स्टुडेन्टको साथमा हामीले सञ्चालन गरिरहेको छौँ। हामीलाई थुप्रै गार्जियनहरूले, स्टुडेन्टहरूले विश्वास गर्नुभएको छ, हामीमाथि ट्रस्ट गर्नुभएको छ। त्यसका केही रिजनहरू छन्, त्यो रिजनहरूको बारेमा कसरी पढाउने, कस्तो क्वालिटी छ, यो जो हाम्रो ल्याबहरू कस्तो छ भन्ने कुरा बारेमा फेरि क्वेसन्स आउला। अहिलेलाई भन्नुपर्दाखेरि हामीले असाध्यै राम्रो सेटिस्फाइड स्टुडेन्ट नम्बरको साथमा असाध्यै क्वालिटी एजुकेसन्स रोजी बड्सले दिइरहेको छ। र हाम्रो एउटा मात्रै उद्देश्य भनेको देउखुरीलाई एजुकेसन्सको हब बनाउनको लागि रोजी बड्सले कहीँ कतैबाट अलिकति पहल गर्दै गर्दाखेरि त्यो पहललाई हाम्रो देउखुरीवासी अभिभावकहरूले पत्याइदिनु भएको छ। हामीले त्यो ट्रस्टलाई कायम राख्न सकेको छौँ। यो छ सर।
त्यसै गरी Narayan Acharya sir +2 coordinator पनि हुनुहुन्छ सर तपाईँ। अब +2तिर राम्रो रिजल्टहरू पनि हामीले देखिरहेका छौँ, आइरहेको छ रोजी बड्सको, के कारणले होला भनिदिनुहोस् न।
धन्यवाद। पक्कै पनि प्लस टूमा रिजल्ट राम्रो आउनुको कारण चाहिँ रोजी बड्ससँग धेरै कारणहरू छन्। तीमध्ये म दुई चारवटा कारणहरू यहाँ भन्न चाहन्छु। पहिलो कुरो त हामीसँग क्वालिफाइड टिचरहरू, त्यो पनि हामीसँग कम्तीमा पनि प्रत्येक सब्जेक्टको चार चारजना, तिनजना, चार तिन चारजना सरहरू हुनुहुन्छ। जस्तो कि हामीसँग यहीँ साइन्सकै कुरा गरौँ भने फिजिक्समा 4 जना सरहरू हुनुहुन्छ, केमिस्ट्रीमा म लगायत अरू 3 जना सरहरू हुनुहुन्छ, त्यस्तै गरी बायोको, इङ्ग्लिसमा अनि म्याथमा। फर्स्ट कुरा चाहिँ क्वालिफाइड टिचर नै हो। हामीसँग चाहिँ प्रशस्त मात्रामा सरहरू हुनुहुन्छ, क्वालिफाइड टिचरहरू हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा। र दोस्रो कारण चाहिँ के हो त भन्दा हामीसँग आफ्नै इन्फ्रास्ट्रक्चर वेल डेभलप, वेल इक्विप भएको हाम्रोसँग चाहिँ इन्फ्रास्ट्रक्चर छ, हाम्रो चाहिँ क्लासरुम छ, आफ्नै बिल्डिङ छ, ल्याबहरू हाम्रो आफ्नै छ। अनि त्यसपछि स्मार्ट बोर्ड, जस्तो कि मैले प्र्याक्टिकल गराउनु पऱ्यो, केमिस्ट्रीको प्र्याक्टिकल गराउनु पऱ्यो भने हाम्रो स्कुलमा चाहिँ दुईवटा पिरियडमा प्र्याक्टिकल गराउँछौँ। प्रायः जसो स्कुलहरूमा चाहिँ 40 मिनटमा एउटा प्र्याक्टिकल गराउँछन्, तर हामीले चाहिँ के गर्छौँ भने पहिला म चाहिँ हामी के गर्छौँ भने पूर्ण सर हामीहरू चाहिँ फिजिक्स होस् अथवा केमिस्ट्री होस्, हाम्रो स्कुलमा एउटा स्मार्ट बोर्ड छ, हामीसँग स्मार्ट बोर्ड छ, जुन चाहिँ सायद दाङ जिल्लामा मैले देखाएको छैन अरू स्कुलमा है। मेरो घर चाहिँ घोराइ भए पनि मैले घोराइमा पनि त्यो देखाएको छैन। र जुन चाहिँ हामीले पोहोर सालदेखि साइन्स फ्याकल्टी सुरु गरे लगत्तै हामीहरूले चाहिँ त्यो स्मार्ट बोर्डको कन्सेप्ट लिएर हामीले चाहिँ स्मार्ट बोर्ड ल्याएको छौँ। त्यसमा पहिला हामी चाहिँ प्र्याक्टिकल देखाउँछौँ, विद्यार्थीहरूलाई भिजुअलाइज गराउँछौँ। पुरै एक पिरियड 40 मिनटसम्म विद्यार्थीहरूले हेर्छन्। त्यसपछि हामी चाहिँ ती विद्यार्थीहरूलाई लगेर ल्याबमा लगेर टिचर प्लस ल्याब बोयको प्रेजेन्समा चाहिँ हामीले चाहिँ यसरी प्र्याक्टिकल गरौँ भनेर हामीले चाहिँ उनीहरूलाई चाहिँ डिरेक्सन दिन्छौँ, सिकाउँछौँ। जसको कारणले गर्दा बच्चाहरूले चाहिँ घोक्ने मात्रै नभएर चाहिँ किताबी ज्ञान मात्रै नभएर पहिला भिजुअलाइज गर्छ, अनि त्यो भिजुअलाइज गरेको कुराहरू फेरि ल्याबमा गएर प्र्याक्टिकल गर्दा चाहिँ इफेक्टिभ बढी भएको छ। टिचर, त्यसपछि तपाईँको दोस्रो नम्बरमा हाम्रो ल्याबहरूको कुराहरू भयो, पढाइका सिस्टमहरू कुराहरू भयो, तिनीहरूको कारणले गर्दा चाहिँ हामी चाहिँ अलिकति राम्रै गरिराखेका छौँ।
अब स्कुल कुराहरू गर्न चाहन्छु, नर्सरीदेखि टेनसम्मको कुराहरू, भौतिक पूर्वाधारका कुराहरू, अब स्टुडेन्ट नम्बरहरूका कुराहरू के कस्तो छ, के छ भनिदिनुहोस् न अहिले नयाँ कुराहरू।
हामीलाई सबै चिजले साथ दिएको छ अहिलेसम्म। सबैभन्दा पहिला म स्टुडेन्ट नम्बरबाटै जान चाहन्छु। स्टुडेन्ट नम्बरको हिसाबले एकदमै सेटिस्फ्याक्ट्री। हाम्रो यो पेरिफेरीमा मलाई लाग्छ रोजी बड्स धेरैभन्दा धेरै क्वालिटेटिभ स्टुडेन्ट गेन गर्न सफल स्कुल हो। यो लगभग लमहीको सबै अभिभावकहरूलाई, लमहीवासीहरूलाई थाहा छ। त्यसले गर्दा हामीसँग स्टुडेन्ट नम्बर भइराख्दाखेरि स्टुडेन्टको गुणस्तर पनि कायम गर्न सजिलो हुँदो रहेछ। धेरै नम्बरबाट धेरै राम्रो स्टुडेन्ट हामी कहाँ रहन्छ अनि त्यसलाई हामी राम्रो सिस्टमबाट अगाडि लैजान्छौँ। जस्तो सरले अघि भर्खरै भन्नुभयो, हामीसँग म्यान पावर एउटा यस्तो बलियो पार्ट हो। रोजी बड्ससँग म्यान पावर भन्नुहुन्छ भने अहिले अप्रोक्सिमेटली मोर देन 30 त हामीसँग मास्टर डिग्री मात्रै भएको टिचरहरू छ, पार्ट टाइम समेत गर्दा र फुल टाइमकै कुरा गर्दा पनि हामी 23-24 जना त मास्टर्स मात्रै भएको छ। एबभ अल 71 भन्दा बढी नम्बरमा स्टाफ बियर गरिरहेको रोजी बड्सले 30 भन्दा बढी डिग्री होल्डर दिन सक्नु आफैमा त्यो चिज पनि होला जसले गर्दा रोजी बड्सको एकाडेमिक पर्फर्मेन्स हाई लेभलमा गएको छ जस्तो मलाई लाग्छ। त्यस्तै अर्को कुरा हो रोजी बड्सले म्यानेज गरेको सिस्टमहरू। एकाडेमिक फिल्डलाई सुधार्नलाई हामीले एउटा जुन मेकानिजम तयार गरेको छौँ, 18-19 वर्ष अहिले गइरहेको छ। यो लामो कालखण्डमा रोजी बड्सले सिकेका पाठहरू अनि हामीले हायर गरेको म्यान पावरहरू, इयरली हामी ल्याइराखेको म्यान पावरहरू, रोजी बड्सले आफूलाई प्रमोट गर्नको लागि गरेको एक्सर्साइज, यो सब चिजले हामीलाई एउटा बलियो मेकानिजम दिएको छ। त्यो मेकानिजमले यसरी डिल गर्छ, त्यसले पनि हाम्रो एकाडेमिक पर्फर्मेन्स हाई लेभलमा गएको छ।
बसन्त सर, अहिले हामीले मार्केटमा के पनि सुन्छौँ भने, बजारमा गाउँघरमा के पनि सुनिरहेका छौँ भने धेरै बोर्डिङ स्कुल भएको कारणले गर्दाखेरि प्रतिस्पर्धा बढी भयो, जसले गर्दाखेरि स्टुडेन्टले राम्रो क्वालिटी एजुकेसन पाएन भन्ने जस्ता गुनासाहरू पनि हामी सुन्छौँ नि। त्यसको लागि तपाईँहरूको विद्यालय कति तत्पर भएर अगाडि बढिरहेछ?
यो कुरालाई म सर्वप्रथम त गुणस्तर र कम्पिटिसन यो दुईवटा चिजलाई विश्लेषण गर्न चाहन्छु। गार्जेनको बिचमा यस्तो क्वेसन आउनु या लमहीको मार्केटमा यो सुनिनु नेचुरल पनि हो, किनभने हामी धेरै सङ्ख्या हुँदा क्वालिटी गेन गर्न सक्दैनौँ भन्ने खालको कन्सेप्टबाट गुज्रिएको, त्यो खालको टेन्डेन्सीमा हुर्किएको बजार है, लमही बजार हामी त्यसरी आइरहेको छौँ। सबैमा त्यो चिज छ। स्कुललाई सञ्चालन गर्ने सञ्चालक पक्षहरूले समेत वर्षौँसम्म यो कन्सेप्ट राखेको हुँदा गार्जियनहरूले यो कन्सेप्ट राख्नु त झन् मलाई नेचुरल नै लाग्छ। तर यथार्थ के हो भने हामीले जति स्टुडेन्ट होस् क्वालिटीमा त्यसले कुनै पनि अप्ठ्यारो पार्दैन। मात्रै यति हो कि कुन एरियामा ऊ छ त, उसको फ्याँक्न सक्ने क्यापासिटी कति, भनौँ न 1 मिटर स्क्वायरभित्र एउटा केही चिज राख्न सकिन्छ भने यस्तो 10वटा बक्स राखियो भने 10वटा चिज त जरुर राख्न सकिन्छ। या 5 मिटर स्क्वायरको क्यापासिटीभित्र 10जना ल्याएर तपाईँ राख्नुहुन्छ भने क्वालिटी गेन गर्न गाह्रो होला। तर तपाईँ 10 स्क्वायर, सरी 10 इन्टु 10 होइन, 100 मिटर स्क्वायरभित्र ल्याएर त्यो 10जनालाई राख्दा त अप्ठ्यारो त पर्दै पर्दैन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो स्क्वायर मिटरको कन्सेप्टमा टेक्निकल्ली मैले बताउन खोजेँ। रियालिटी चाहिँ के हो भने रोजी बर्ड्ससँग आज भएको फिजिकल स्ट्रक्चर सबभन्दा पहिलो कुरा है, रोजी बर्ड्ससँग आज भएको मेकानिजम, यसको एडमिनिस्ट्रेटिभ बोर्ड, त्योसँग कनेक्टेड, त्यसको अन्डरमा उसको अथोरिटीमा चल्ने सबै ब्रान्चेस, अनि त्योसँग अट्याच भएको टिचरहरूले के कसरी काम गर्छ भन्ने कुरा ठुलो कुरा हो। हामीसँग भएको फिजिकल स्ट्रक्चर सबभन्दा ठुलो कुरा, स्कुललाई अहिले चाहिने चिज। यदि त्यो सफिसियन्ट छ भने क्वालिटीमा केही पनि फरक पर्दैन। Man power plus physical structure र बाँकी इक्विपमेन्ट्सले साथ दिन्छ यो चिजलाई।
पूर्ण सर, ब्रिज कोर्स पनि सञ्चालन गर्नुभएको थियो भन्ने कुरा हामीले सुनिरहेका थियौँ। ब्रिज कोर्स सञ्चालन कसरी गर्नुभयो, कति राम्रो भयो त्यो प्रोग्राम भनिदिनुहोस् न।
ब्रिज कोर्स हामीले रोजी बर्ड्सले पोहोरदेखि ब्रिज कोर्स सञ्चालन गर्नुको कारण हामीहरू, म महेन्द्र बहुमुखी क्याम्पस घोराईमा बिएससीलाई पनि पढाएर आएको थिएँ। विशेष कारणवश म देउखुरी आइसकेपछि हामी एउटा टिम नै आयो साइन्ससँग काम गर्ने, हाम्रो टिम नै आउँदै गर्दाखेरि हामीले घोराईतिर देउखुरीबाट थुप्रै बच्चाहरू ब्रिज कोर्स नै पढ्नको लागि भनेर घोराईतिर गएको टेन्डेन्सी, तिनीहरूले दुःख पाएको थुप्रै चिजहरू हामीले देखेर खासमा हामीले रोजी बर्ड्सले पोहोरबाट ब्रिज कोर्स सञ्चालन गरिरहेको। पोहोर पनि हामीले 3 महिना ब्रिज कोर्स सञ्चालन गरेको थियौँ। पोहोर करिब करिब हाम्रो 110 जना स्टुडेन्टहरू, देउखुरी लोकालिटीका 110 जना स्टुडेन्टहरू, त्यो पनि साइन्स मात्रै पढ्नेहरूलाई हामीले ब्रिज कोर्स सञ्चालन गरिरहेको थियौँ। त्यसैको फलस्वरूप हामीले यो पोहोरभन्दा हामीले रोजी बर्ड्सले साइन्स चलाउनुभन्दा पहिला देउखुरीमा हामी सबैलाई थाहा भएको कुरो, देउखुरीमा मुस्किलले 10-15 जना मात्रै स्टुडेन्टहरू साइन्स पढ्ने भएका एउटा दुईवटा कलेजहरूमा अड्डिँदै गर्दाखेरि अहिले हामीसँग एउटा फुल सेक्सन राम्रो नम्बरको सबैभन्दा धेरै स्टुडेन्ट सङ्ख्या भएको एउटा 11 अहिले 12मा गइरहेको ब्याच हामीसँग हुन पुग्यो। त्यो पोहोरको ब्रिज कोर्सको कुरा थियो र हामीले त्यो कुराले इफेक्टिभ लिएको हुनाले अब हाम्रो राम्रो क्वालिटेटिभ स्टुडेन्टहरू यहीँ देउखुरीमै बसेर पढ्दै गर्दाखेरि यहीँ टिचर्सहरू त्यो प्रकारको एजुकेसन दिन सक्षम भइसकेपछि स्टुडेन्टहरूले गार्जेनहरूले ट्रस्ट गरिसकेपछि हामीले त्यो चिजलाई पनि कन्टिन्युटी दिनुपर्छ भनेर यो वर्ष पनि हामीले ब्रिज कोर्सको कार्यक्रम वैशाख 2 गतेबाट सञ्चालन गरिरहेको छौँ। त्यो अहिले पनि चलिरहेको छ। हामीसँग 3वटा सेक्सन छ ब्रिज कोर्समा अहिले, 50 50 50 जनाको र 150 जना स्टुडेन्टहरू ब्रिज कोर्समा छन्। ब्रिज कोर्समा दुईवटा साइन्स, मेडिकल, प्यारामेडिकल अथवा सिटिभिटीदेखि लिएर साइन्स, जनरल साइन्सको ब्रिज कोर्स गर्नेहरू दुईवटा सेक्सन छ। मोर देन 100को सङ्ख्यामा नम्बर छ। र अर्को एउटा सेक्सन चाहिँ हामी म्यानेजमेन्ट नै पढ्ने हो, रोजी बसमा पढ्नको लागि अब कम्पिटिसन नै भयो, पोहोर दुईवटा सेक्सन गराउनु भएन, अब दुईवटा एउटै सेक्सनमा हामीहरू के हुन्छ, हामी त्यसको लागि इन्ट्रान्स हुन्छ, त्यसको लागि हामी म्यानेजमेन्टको ब्रिज कोर्स गर्छौँ भनेर म्यानेजमेन्टको पनि ब्रिज कोर्स चलाइरहेको छौँ हामीले। एउटा सेक्सन छ 50 जनाको, 150 जना ब्रिज कोर्समा छन्। हामीलाई देउखुरीका गार्जेनहरूले, स्टुडेन्टहरूले हाम्रो कामलाई एप्रिसिएट गर्नुभएको छ। त्यस्तो सुन्दा खुसी लाग्छ, अझै पनि चलिरहेको छ।
त्यसै गरी नारायण सर, तपाईँ केमिस्ट्रीको टिचर पनि हुनुहुन्छ, साइन्सको। अहिले हाम्रो गाउँघरमा हामीले के पनि सुन्छौँ भने गार्जेनको एउटा मेन्टालिटी के बनेको छ भने हामीले लमाई देउखुरीतिर साइन्स पढाउँदा हाम्रा विद्यार्थीहरू, हाम्रा बालबालिकाहरू फेल हुन्छन् कि हामीले टाढा लैजानुपर्छ भन्ने पनि कन्सेप्ट छ नि। त्यो कन्सेप्ट हटाउनको लागि यहीँ नै राम्रो मार्क्स आउँछ, कसरी आउँछ अथवा के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई, भनिदिनुहोस् न।
त्यो हो, डेफिनेटली हो। म आउँदाखेरि पनि लमैमा त्यही थियो, अघि नै पूर्ण सरले भनिसक्नुभयो। यहाँ भएका दुई चारवटा स्कुलमा पनि त्यति राम्रो सङ्ख्यामा स्टुडेन्टको सङ्ख्या थिएन र तपाईँलाई पनि जानकारी होला, पोहोर साल मात्रै हामीले धेरैजना बच्चाहरूलाई यहीँ लमैका बच्चाहरू लमैमै पढिरहेका छन्। त्यसको कारण के हो त भन्दा उहाँले भनिसक्नुभयो एउटा ब्रिज कोर्स हो। अहिले बच्चाहरू म्याक्सिमम् हामीसँग छन् र अरू स्कुलमाहरू पनि छन्। त्यसको र रिजल्ट आउँछ भन्नुको कारण के हो भने हामी चाहिँ फुल्ली हामीले चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ, क्वालिटी नै हो एउटा मेन। हामीले चाहिँ एउटा पोलिसी, हाम्रो पोलिसी नै बनाएको छौँ, त्यो भनेको हामीले क्वालिटीमा कुनै हालतमा पनि कम्प्रोमाइज गर्दैन रोजी बर्ड्सले।
र त्यही क्वालिटी, त्यही पोलिसी, त्यही क्वालिटी मेन्टेन गर्नको लागि त्यो पोलिसी अनुसार हामीले चाहिँ क्वालिफाइड टिचरहरूलाई लिएर प्रत्येक सब्जेक्टको, अब हाम्रो केमिस्ट्री भनेर पनि हुन्न, केमिस्ट्रीमा पनि भित्र तपाईँको इनअर्ग्यानिक, अर्ग्यानिक, फिजिकल भन्ने तिन तिनवटा पोर्सन हुन्छ। 11-12मा नछुटिए पनि पछि छुट्टिन्छ र छुट्टिन्छ, पछि मास्टर लेभलमा गएर छुट्टिन्छ अथवा बच्चाहरूले अप्ठ्यारो मान्छ के हुन्छ त्यही पढाउनलाई पनि। जस्तो कि म आफै इनअर्ग्यानिक पढाउँछु रोजीमा, हाम्रो दिगम्बर भण्डारी सर हुनुहुन्छ, उहाँले चाहिँ अर्ग्यानिक पोर्सन पढाउनुहुन्छ, उहाँले अर्ग्यानिक पोर्सन मात्रै पढाउनुहुन्छ। त्यस्तै गरी धनीराम खड्का सर हुनुहुन्छ, उहाँ चाहिँ फिजिकलको हुनुहुन्छ र फिजिकल केमिस्ट्री पढाउनुहुन्छ। त्यस्तै गरी अर्को हाम्रो सुस्मिता शर्मा भन्ने म्याडम हुनुहुन्छ, उहाँले पनि पढाउनुहुन्छ। यसरी हामीले चाहिँ बाँडेर एउटा पोर्सनलाई बाँडेर पढाइराखेका छौँ र क्वालिटीलाई कम्प्रोमाइज गरेका छैनौँ, गर्दैनौँ पनि, गर्नु पनि भएन। जसको कारणले गर्दा पक्कै पनि हामी आशावादी छौँ, फुल्ली आशावादी छौँ, डिटरमाइन्ड छौँ, हाम्रो क्वालिटीमा र हाम्रो रिजल्टमा कम्प्रोमाइज हुँदैन जस्तो।
यसमा मैले अलिकति थपेँ, यो रिजल्टलाई कसरी बेटर बनाउन सकिन्छ भन्ने प्र्याक्टिसहरू काठमाडौँमा अथवा बुटोलमा अथवा विराटनगरमा थुप्रै तरिकाले गरेका हुन्छन्। त्यसका प्र्याक्टिसहरू हामीलाई थाहा छ। र अर्को चिज हामीले के गरिरहेको छौँ भनेदेखि हाम्रो सरसर्ती हेर्दाखेरि साइन्सको कुरा गर्नुभयो हजुरले, सरसर्ती हेर्दाखेरि साइन्समा 5वटा विषय मात्रै देखिन्छन्। 5 पिरियड पढाएपछि भइजान्छ भन्ने मेन्टालिटीमा पहिला पनि देउखुरी थियो, म आउँदासम्म त्यस्तै थियो। र हामी आइसकेपछि त्यसलाई के चिज गरे हो भनेदेखि जस्तो मैले फिजिक्सको कुरा गर्दै गर्दाखेरि 75 मार्क्स फुल मार्क्स हुन्छ, 75 मार्क्सको फिजिक्सलाई हामीले एक हप्तामा 10वटा पिरियड थ्योरी मात्रै दिन्छौँ। बाँकी प्र्याक्टिकलका पिरियड 80 मिनटको प्र्याक्टिकल पिरियडहरू हामीले वर्षभरिमा मोर देन 25 प्र्याक्टिकलहरू गराउँछौँ र उनीहरू प्र्याक्टिकल आफै गर्न सक्ने हुन्छ, बुझ्न सक्ने हुन्छ, क्युरियोसिटी हुन्छ, उनीहरूले आफै प्र्याक्टिकल गर्छन्। हामीले अहिले पनि मोर देन 25वटा प्र्याक्टिकलहरू गरायौँ, प्र्याक्टिकल छुट्टै कुरा भयो। अर्को कुरा साइन्स कम्पेरिटिभली हार्डर सब्जेक्ट मानिन्छ, नेपालभरिमै त्यो मानिन्छ, रिजल्ट ल्याउन गाह्रो हुन्छ, अलिक कमजोर स्टुडेन्टले पढ्न सक्दैनन् कि नजिकैको तीर्थ हेला भने जस्तो त्यस्तो मेन्टालिटीमा हुर्किँदै गर्दाखेरि हामीले क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ भन्दै गर्दाखेरि टाइम पनि दिनु पऱ्यो, त्यो टाइमलाई हामीले मेन्टेन गरेका छौँ। जस्तो हामीले इभन बायोलोजी पनि हप्तामा 10 पिरियड दिन्छौँ, केमिस्ट्री हप्तामा 10 पिरियड थ्योरी मात्रै दिन्छौँ, म्याथमेटिक्सलाई हामीले हप्तामा 12 पिरियड दियौँ, त्यो प्र्याक्टिकल हुँदैन म्याथमेटिक्समा, हप्तामा 12 पिरियड दिन्छौँ। हामीले त्यो प्रकारको बिहान 6 बजीदेखि साँझ के अरे हाम्रो दिउँसो 12:30 बजीसम्मको टाइम पिरियड, 12:45सम्मको टाइम पिरियडलाई म्यानेज गरेर त्यो प्रकारको हामीले टिचर्सहरूले स्टुडेन्टलाई चाहिएको बेलामा टिचर्सहरू एभ्री प्रब्लमहरू समस्याहरू समाधान गर्न तत्पर छ। हामीले त्यो प्रकारको अहिले हाम्रो फर्स्ट ब्याचले इक्जाम दिँदै गर्दाखेरि स्टुडेन्टहरू सेटिस्फाई भएको छ। हामीलाई ब्रिज कोर्स चलाउँदै गर्दाखेरि हामीले योभन्दा पहिला पनि 11 12 साइन्समा राम्रो ठाउँमा राम्रै मार्क्स ल्याउन सक्ने बनाएर हामी आएको, त्यो प्रकारको विश्वास हामीलाई मानेको कारणले गर्दाखेरि अहिले हामीसँग पनि थुप्रै स्टुडेन्टहरूले विश्वास गरे हो। हामीले त्यही भनिरहेको छौँ र रिजल्टमा पहिला पहिलाको जस्तो अब देउखुरीमा साइन्स पढेर फेल भइन्छ कि भन्नुपर्ने भन्ने डर चाहिँ नमान्दा हुन्छ भनेर म स्पेसली देउखुरीमा यो टेलिभिजन हेरेर बस्नुभएका अभिभावकहरूलाई म भन्न चाहन्छु, आउनुहोस्, बुझ्नुहोस्, हेर्नुहोस्।
मैले पनि केही चिज थप्न खोजेँ यहीँनिर। जहाँसम्म देउखुरीको गार्जेनहरूको कन्सेप्ट लास्टमा सरले ल्याउनु भयो, त्यससँग केही जोड्न मन लाग्यो। मैले म्यान पावर कुरा अघि नै गरिसकेँ र म्यान पावरको हकमा हामीसँग अत्यन्त राम्रो म्यान पावर, सेलेक्टेड म्यान पावरहरू छ है। यो चिज देउखुरी मात्रै लिमिटेड भन्दा पनि अहिले हामीसँग काठमाडौँ बसेको, मैले भनौँ न योभन्दा अगाडि पनि हजुरसँग गफ गरिसकेको छु यो टपिकमा, वर्षौँ काठमाडौँ काम गरेर आएको म्यान पावरहरू होइन, बाँकेतिर काम गरेको, बुटोलतिर काम गरेको मान्छेहरू, त्यस्तो खालको घोराइतिर काम गरिरहेको, वर्षौँसम्म राम्रो रेकर्ड बनाएको मान्छेहरू हामीसँग सबै छ। इभन भर्खरै रिसेन्टली एउटा सुनाउनै मन लाग्यो यो प्रसङ्ग आइराख्दाखेरि, हाम्रो नारायण सरलाई भर्खरैको एकदम अपडेटेड यो हिजो भर्खरकै घटना हो होइन, उहाँलाई Xavier International College of Kathmandu र Cambridge University यो दुईटाको कोअर्डिनेसनमा teacher of the year भनेर, best teacher of the year 2019 भनेर उहाँलाई अहिले भर्खर अवार्ड पनि दिइएको छ।
Cambridge University best teacher of the year.
मतलब एउटा इक्जाम्पल मैले यहाँले यस्तै सबै राम्रो खालको एउटा च्यानल मेकअप गरेको छ। यही चिजहरूले गर्दाखेरि रोजी बर्ड्सलाई माथि लगेको छ जस्तो मलाई।
बसन्त सर, यो भनिदिनुहोस् न, अब विद्यार्थीलाई ट्यालेन्टेड, सबै विद्यार्थी ट्यालेन्टेड होस् भन्नको लागि अब एक्स्ट्रा क्लासहरू अथवा नैतिक ज्ञान अथवा तपाईँको विभिन्न क्रियाकलापहरूमा रोजी बर्ड्स कतिको अगाडि बढिरहेछ, गार्जेनलाई तपाईँहरूले कसरी बुझाइरहनु भएको छ भनिदिनुहोस् न।
गार्जेनहरूलाई बुझाउनलाई पहिलाको दिनहरूमा अलिकति गाह्रो थियो है। गार्जेनहरूले स्कुल पठाइसकेपछि केटाकेटी भनेको ल हामी त गाडी चढाएर पठायो भइ त हाल्यो, अब साँझ गाडीबाट झरेपछि बल्ल हाम्रो बच्चा, त्यो अगाडि त स्कुलको हो, स्कुलले सबै थोक गरिदिनुपर्छ भन्ने कन्सेप्ट कहीँनिर गार्जेनहरूमा पनि नभएको होइन, होइन। मेरै घरकै हिसाबले म पनि यहीँको मान्छे हो, मैले पनि यहीँ पढेको होइन, हजुरले आफै पनि यहीँ पढे, रोजी बर्ड्सकै प्रोडक्ट हाम्रो अरुण सर पनि हामीलाई एउटा सफल मिडियाकर्मीको रूपमा आज आइसक्नुभयो होइन। हामी सबै यहीँ बसेर पढिराख्दाखेरि हिजो हाम्रो गार्जेनहरूको सोच अलि फरक थियो, तर यो गार्जेनको सोचलाई बदल्नलाई रोजी बर्ड्सले होइन दायित्व भनेको त सबैको हो भनेर अलिकति महसुस गराउने प्रयास पनि थालेको छ। विगत 2 वर्षदेखि हामी motivation, specially guardian motivation, student motivation, even teacher motivation, यो 3वटा प्रोग्रामहरू 2 वर्षदेखि स्कुलमा ल्याइरहेको प्रोग्रामहरू हो। यसलाई अझ अपडेट गर्ने प्रयासमा छौँ। हामीसँग अहिले खास गरी एउटा योग होइन, योगलाई पनि ल्याइएको छ। हामीसँग रविन्द्र गुरु हुनुहुन्छ, उहाँले रेगुलर इन्टरभलमा पेरिडिकल्ली रोजी बर्ड्सलाई भिजिट गर्नुहुन्छ, स्टुडेन्टलाई योग अभ्यास गराउनुहुन्छ। त्यस्तै हामीसँग प्रितम पौडेल, अहिले उहाँ नेसनल लेभलकै इन्टरनेसनल प्रोग्रामहरू थुप्रै एटेन्ड गरिसकेको नेसनल लेभलको हस्ती नै हुनुहुन्छ उहाँ, प्रितम पौडेल सर, साइकोलोजिस्ट। उहाँ हामीसँग कन्ट्र्याक्टमा हुनुहुन्छ अहिले र उहाँले नेपालका 55 भन्दा बढी जिल्लाहरूका स्कुलमा आफ्नो प्रोजेक्टहरू लन्च गर्नुभएको छ। काठमाडौँभित्रको reputed schools more than 7-8 स्कुलहरूसँग उहाँको रेगुलर वार्षिक कन्ट्र्याक्ट नै छ। त्यस्तो खालको मान्छे जसलाई नेसनल अवार्डबाट सम्मानित गरिएको छ थुप्रै ठाउँमा, प्रधानमन्त्रीबाटै पुरस्कृत व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँलाई रोजी बर्ड्सले अहिलेदेखि हायर गरेको पनि छ र गार्जियनलाई, स्टुडेन्टलाई र टिचरलाई छुट्टा छुट्टै सेपरेटली पहिला एउटा टाइममा गार्जियनसँग उहाँले क्लास लिनुहुन्छ र गार्जियनले बेस्ट गार्जियनसिप के हो त आजको सजेस्ट गर्ने काम गर्नुहुन्छ। त्योभन्दा बढी भन्ने होइन, गार्जियनलाई गार्जियनको भूमिका चाहिँ यो हो है भनेर सम्झाइदिने प्रयास उहाँले गर्नुहुन्छ। त्यसले गर्दा गार्जियन मोडिफाई हुन्छ, आफ्नो कन्सेप्ट हिजोको कन्सेप्टबाट आज अलिकति बदलिन्छ। र त्यस्तै टिचरहरूमा पनि एक किसिमको धेरै लामो टाइम काम गरिराख्दाखेरि काम गर्ने रुट पुरानो भएर जाने पनि समस्या रहन्छ। त्यसलाई पनि अपडेट गर्नुपर्ने जरुरत हुन्छ टिचिङमा। त्यसलाई पनि उहाँले टिचरलाई मोटिभेसन क्लास छुट्टै दिनुहुन्छ र स्टुडेन्टहरूले पढेर मात्रै, घोकेर मात्रै, बुक हेरेर मात्रै सायद हुँदैन। यसलाई प्रभावकारी ढङ्गले रिसिभ गर्नलाई हामीसँग टिचरले दिएको या बुकले दिएको नलेजलाई कसरी रिसिभ गर्ने त भन्ने मेथडहरू पनि खोज्नु जरुरी छ। यसको छुट्टै टिप्सहरू उहाँले स्टुडेन्टलाई पनि दिनुहुन्छ। यसरी तिनवटा बलिया पक्षहरू भनौँ न, गार्जियन, स्टुडेन्ट, टिचर, यो चिजलाई आजभोलि मोटिभेट गर्ने र मोटिभेटेड पर्सनालिटिजहरूले राम्रो पर्फर्मेन्स दिने काम चाहिँ भइरहेछ। यसरी हामी नयाँ ढङ्गले स्कुललाई
पूर्ण सर, तपाईँ धेरै वर्षदेखि रोजी बर्ड्समै आबद्ध हुनुहुन्छ, पढाइरहनु भएको छ। प्लस टूतिर विद्यार्थीहरूको नतिजा कस्तो आइरहेछ स्पष्ट पारिदिनुहोस् न, अहिलेसम्म भएका राम्रा राम्रा नतिजाहरूको बारेमा भनिदिनुहोस् न।
धन्यवाद सर। म 4 वर्ष भयो रोजी बर्ड्ससँग आबद्ध भएर काम गर्न थालेको। योभन्दा पहिला म 4 वर्ष घोराईको महेन्द्र बहुमुखी क्याम्पससँग पार्ट टाइम लेक्चरर र अरू थुप्रै कलेजहरूमा पढाउँथेँ। यहाँ आउँदै गर्दाखेरि यो 4 वर्षको पिरियडमा मैले थुप्रै चिजहरू रिजल्ट एनालाइसिसदेखि लिएर 11 12को स्पेसल्ली रिजल्टको कुरा गर्नुभयो। हाम्रो त्यतिखेरसम्म पोहोरसम्म हाम्रो म्यानेजमेन्ट र एजुकेसन थियो। म्यानेजमेन्टको रिजल्टको कुरा गर्दै गर्दाखेरि लमहीका देउखुरीका सबै जसो अभिभावकहरूलाई अलमोस्ट थाहा भएकै कुरा हो। हामीले 1-2 वर्ष चाहिँ मध्यपश्चिम पनि टप गऱ्यौँ। थुप्रै पटक के अरे यो दाङ जिल्लामा असाध्यै उत्कृष्टको नतिजाको साथ 100% विद्यार्थीहरू 11 12 म्यानेजमेन्टमा पास भएको हामीसँग इतिहास छ। र प्रत्येक वर्ष जस्तो हामी देउखुरी लेभलमा चाहिँ सधैँ उत्कृष्ट नै हुन्छौँ। यो वर्ष हामीले 10 वर्षको त्यो गौरवशाली इतिहास छ हामीसँग भन्दाखेरि हामी कति पनि हामीलाई राम्रै गरिरहेको छ जस्तो भन्यो भने त्यो एक प्रकारको गर्व फिलिङ हुन्छ। देउखुरीमा त हामीले राम्रै गरिरहेको छौँ। इभन मध्यपश्चिम लेभलमा, त्यसपछि गएर दाङ जिल्लाको लेभलमा यो म्यानेजमेन्टमा असाध्यै राम्रो रिजल्टको साथ र 100% रिजल्टको साथ हामी अगाडि बढिरहेको छौँ। अब एजुकेसनमा पनि राम्रो रिजल्ट आइरहेको छ। र अब साइन्सको कुरा गर्दै गर्दा साइन्स हाम्रो अहिले 12 पढिरहेको ब्याच पहिलो ब्याच हो। यिनीहरूले चाहिँ भर्खरै जेठको 8 गतेसम्म इक्जाम दिए, फर्स्ट इक्जाम अपियर गरेको छ, यिनीहरूको रिजल्ट आएको छैन। तर हामीले क्लास 12को कक्षा 12 को साइन्स क्लास असार 1 गतेदेखि सुरु गरिसक्यौँ र रेगुलर हामी स्टुडेन्टको टचमा छौँ र उनीहरूले बताएअनुसार हामीले इक्जाम राम्रो गरेको छौँ सर। अब चाहिँ लमाइ पनि पढ्न सकिने, पढ्न मिल्ने, पास हुने यस्तो प्रकारको इन्भाइरोमेन्ट एटमोस्फियर हामीलाई दिनुभएकोमा हामी घरै बसेर पढेकोमा हामी खुसी छौँ सर। अब चाहिँ त्यो प्रकारले लमैलाई पनि एजुकेसनमा हाम्रो अभिभावकहरूले ट्रस्ट गर्नु नसक्ने ठाउँसम्ममा हामीले रिजल्ट ल्याउँछौँ र त्यसको लागि रोजी बसलाई thank you भन्न चाहन्छु भनिरहेको छन्। अब रिजल्टको हेरौँ, आउला, रिजल्ट आउँछ, रिजल्टले बताउला बाँकी कुरा त। रिजल्टको अवस्था राम्रो छ। अरू कुरा अघि सरले सोध्नु भएको क्वेसनमा जान चाहन्छु, डिसिप्लिनको कुरा। हामीले 11 12 स्पेसली हेर्दै गर्दाखेरि हामीले एउटा मोटो नै बनाएको छौँ, हाम्रो डिसिप्लिन, स्टडी एन्ड स्पोर्ट, अरू मेन चिज त्यही हो। डिसिप्लिनको कुरा चाहिँ रोजी स्कुलको कम्पाउन्डभित्र छिर्दै गर्दा हामीले बाहिर पनि त्यही हुने हो भन्छौँ, तर रोजी स्कुलले दिने हाम्रो एटमोस्फियर एजुकेसन भनेको सबभन्दा पहिला डिसिप्लिन। हामीले 11मा पढोस् कि 12मा पढोस् कि अथवा नर्सरीमा पढोस्, डिसिप्लिन, स्टडी होइन स्पोर्ट, यी तिनवटा चिजहरूलाई हामी सँगसँगै लानुपर्छ भन्ने कुरालाई हामीले मेन मोटो बनाएर त्यो प्रकारले हामीले काम गरिरहेको छौँ। र यसमा चाहिँ थुप्रै गार्जियनहरूसँग हामीले इभन 11 12को गार्जियनहरूसँग पनि हामीले प्यारेन्ट्स इन्ट्रेक्सन गर्छौँ, उहाँहरूको घर गएको छौँ। हामीले चाहिँ प्रत्येक टर्मिनल इक्जामको अगाडि स्टुडेन्टको क्लास टिचरहरू स्टुडेन्टको घरमै गएर स्टुडेन्टले घरमा कस्तो प्रकारको बिहेभियर जनाउँछ, घरमा त्यस्तो डिसिप्लिनरी कुनै समस्या छ कि अथवा के छ कि स्कुलमा यसको यस्तो अवस्था छ, घरमा कस्तो छ भनेर हामीले गार्जियनको घरमै गएर पनि त्यो चासो चिन्ता व्यक्त गरेका छौँ। र प्रत्येक रिजल्टको बेलामा हामीले गार्जियनलाई बोलाउँछौँ, स्टुडेन्ट गार्जियन टिचर इन्ट्रेक्सन हुन्छ र बाँकी मोटिभेसन क्लासहरू हुँदाखेरि त गार्जियनहरू आउनुहुन्छ, क्लासहरू लिनुहुन्छ। यस्तो क्लासहरू फेरि फेरि हामी छोराछोरीको बारेमा के गर्नुपर्ने रहेछ, कस्तो गर्नुपर्ने रहेछ हामीलाई पनि थाहा हुन्न। तपाईँहरूले एउटा चिज दिनुभयो, यो चिज चाहिँ हामी फेरि फेरि पनि इन्फर्म गर्नुहोला भन्नुहुन्छ। त्यो प्रकारले अगाडि बढिरहेको छ।
नारायण सर, भर्खरै बसन्त सरले हामीलाई भन्नुभयो तपाईँ अहिले सम्मानित पनि हुनुभयो, best teacher of the year 2019 Xavier International College KTM र क्याम्ब्रिज युनिभर्सिटी अमेरिकाले आयोजना गरेको उक्त कार्यक्रममा तपाईँ पर्नुभयो भन्ने कुराहरू आयो होइन, के छ भनिदिनुहोस् यसको बारेमा, के रह्यो कस्तो गयो भनिदिनुहोस् न।
यो के रहेछ भने जेभियर इन्टरनेसनल कलेज जुन कुपन्डोलमा छ काठमाडौँ, हामीलाई सबैलाई थाहा छ। जेभियर इन्टरनेसनल कलेज एउटा लिडिङ स्कुल हो काठमाडौँ भ्यालीको, जहाँ सयमा नभएर हजारौँमा विद्यार्थीहरू पढ्छन्, हामी सबैलाई थाहा छ। र त्यो युनिभर्सिटीले अहिलेसम्म के गरिरहेको रहेछ भने उसले चाहिँ रिसर्च गरिरहेको रहेछ एउटा पाटो, र प्रत्येक वर्ष चाहिँ नेपालभरिका 10जना टिचरहरूलाई चाहिँ उसले चाहिँ सम्मानित गर्ने रहेछ। र सो क्रममा अहिले म पढेँ र म पढ्न सफल भएँ। हिजो मात्रै मलाई कलेजले बोलाएको थियो, म गएको थिएँ, काठमाडौँ गएको थिएँ। आज बिहान मात्रै म दाङ आएको र हिजो बिहान हाम्रो प्रोग्राम थियो काठमाडौँमा र उसले मलाई चाहिँ सम्मान गर्यो। र त्यो के रहेछ भने विभिन्न क्राइटेरियाहरू राखेको रहेछ र ती क्राइटेरियाहरूको आधार मानेर चाहिँ सम्मानित गर्दो रहेछ।
त्यसै गरी तपाईँ यति ठुलो तपाईँको अवार्डबाट पुरस्कृत हुनुभयो, अब best teacher of the year भनेर, त्यसको लागि कतिको मिहिनेत गर्नुपर्ने जस्तो लाग्यो हजुरलाई?
मेहनत त हजुर धन्यवाद। यो के रहेछ भने यो अवार्डको चाहिँ उहाँहरूले भनेअनुसार मलाई पनि थाहा थिएन पहिला, र म अहिले गएपछि मैले सबै डिटेल बुझ्न पाएँ। दुई दिनसम्म म कलेजमै यताउता सँगै कलेजका सरहरूसँग, भाइस प्रिन्सिपल सरहरूसँग बस्न पाएँ। त्यहाँको के रहेछ नि यो हामीलाई थाहा छ, सेन्ट जेभियर इन्टरनेसनल कलेज भनेको क्याम्ब्रिज युनिभर्सिटी र जेभियर इन्टरनेसनल कलेजको कोलाबोरेसनमा विभिन्न प्रकारका ए लेभलका प्रोग्रामहरू त्यहाँ पढाइ हुन्छ। After SE A level program, त्यसपछि तपाईँको प्लस टूमा साइन्स, ब्याचलरमा इन्भाइरोमेन्ट साइन्स अनि मास्टर पनि छ प्रोग्रामहरू। त्यसमा के रहेछ भने पढ्नु चाहिँ अब आफ्नै जस्तो क्राइटेरियाको कुराहरू गरेँ, उनीहरूले विभिन्न क्राइटेरियाहरू राखेका रहेछन्। त्यो मध्येमा त्यो पढ्नलाई, त्यो अवार्ड पाउनलाई फर्स्ट प्रायोरिटी क्राइटेरियाहरूमध्ये जस्तो कि नेपालमै पढेको हुनुपर्ने रहेछ, डिग्री नेपालमै, त्यो पनि सेन्ट्रलमा पढेको हुनुपर्ने रहेछ एक। अर्को कुरो चाहिँ टिचिङ फिल्डमा कम्तीमा पनि 8 वर्षभन्दा धेरै टिचिङ फिल्ड गरे, टिचिङ गरे हुनुपर्ने रहेछ। त्यसपछि यहाँबाट जति पनि हाम्रो बच्चाहरू काठमाडौँ जान्छ, भ्यालीमा जान्छ, उनी बच्चाहरूसँग उनीहरूले फिडब्याक लिँदो रहेछन्। उनीहरूको मेन सोर्स भनेकै फिडब्याक रहेछ। जस्तै कि मैले पहिले पनि कुनै ठाउँमा पढाउँथेँ, त्योबाट काठमाडौँ जान्थे बच्चाहरू। मैले 2066 सालदेखि घोराईको याले म पढाउने बेलामा त्यो यालेको हाम्रो यादव गिरी सर पहिलाको प्याप्सनको अध्यक्ष हुनुहुन्थ्यो, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँको स्कुलबाट मैले 2066 सालदेखि पढाउन यो सुरु गरेको र त्यो बेलादेखिको इन्फर्मेसन उनीहरूले राखिरहेको रहेछन्। त्यो बेलादेखि पनि कुनै न कुनै बच्चा त काठमाडौँ जान्थ्यो, अनि त्यो बेलामा चाहिँ उनीहरूले त्यहाँ गएर तिमीहरू कहाँबाट आएको, को सरले पढाएको तिमीहरूलाई साइन्स, यसरी सोध्दो रहेछन्। अनि तिनीहरूको बच्चाहरूको फिडब्याक हेरेर चाहिँ उनीहरूले चाहिँ सिलेक्ट गर्दो रहेछन् र यिनी क्राइटेरियाहरूमा राखेर अहिले चाहिँ मलाई यो अवार्ड दिएको।
त्यसै गरी अब सर भनिदिनुहोस् पूर्ण सर, अब गेम एन्ड स्पोर्टका कुराहरू, अब एक्स्ट्रा एक्टिभिटिज करिकुलम कुराहरू पनि छन् सर।
हजुर,
अब धेरै राम्रो हुनुपर्छ प्राइभेट बोर्डिङ स्कुलमा भन्ने कुराहरू छ, अब के छ हाम्रो विद्यालयमा?
मैले अघि पनि कुरा उठाएको थिएँ, हाम्रो मेन चिज चाहिँ रोजी बर्ड्सले लिएको मोटो नै डिसिप्लिन, स्टडी एन्ड स्पोर्ट हो। डिसिप्लिन उहरू मेन्टेन गर्नको लागि हामीहरूले चाहिँ त्यो प्रकारको एउटा मेकानिजम नै सेटअप गरेका छौँ स्कुलभित्र। यसले चाहिँ क्लास टिचरको फङ्सनदेखि लिएर हाम्रो डिसिप्लिन इन्चार्जको फङ्सनदेखि लिएर प्रिन्सिपल भाइस प्रिन्सिपलको फङ्सनदेखि लिएर स्टुडेन्टले हिँड्ने कसरी, बोल्ने कसरी, ग्रिटिङ गर्ने कसरी, जम्मै चिजहरू हामीले स्कुलमा सबै चिजलाई नर्सरीदेखि 12 क्लासकोसम्मलाई सिकाउँछौँ। यो
प्लस टूका विद्यार्थीहरूलाई भ्यानको फेसिलिटीहरू के छ? अब बिहान क्लास हुन्छ अथवा दिउँसो हुन्छ, कस्तो छ सर, के छ?
आउँदैछु सर त्यहाँ। अर्को चिज तपाईँले सोध्नु भएको चाहिँ यो डिसिप्लिनको पाटो भयो। हाम्रो यो स्टडी, अब हाम्रो मेन चिज चाहिँ क्वालिटी एजुकेसन नै हो। क्वालिटी एजुकेसनमा मैले साइन्सको मात्रै कुरा गर्दै गर्दाखेरि मैले स्पेसल्ली 6 देखि 12 सम्म नै हामीले एमएससी साइन्स गरेको, एमएससीबाट साइन्सबाट एमएससी गरेको मेन पावरले कम्तीमा म्याथ, साइन्स, अप्सनल म्याथ र हामीसँग अप्सनल साइन्स पनि छ 9, 10मा। ती चिजहरू मास्टर्स गरेको मेन पावरले मात्रै पढाइराख्नु भएको छ। हामीसँग 6 जना चाहिँ एमएससी नै फुल टाइम टिचर हुनुहुन्छ। त्यो बाहेक चाहिँ म्याथ त्यो गरेर हामीसँग 15 जना साइन्समा के अरे मास्टर्सको मेन पावर हुनुहुन्छ, त्यो भयो। अर्को कुरा चाहिँ अब भ्यानको कुरा गर्नुभयो यहाँले, भ्यानको कुरा चाहिँ हाम्रो +2 बिहानमा लाग्छ। हामीसँग 5वटा भ्यानहरू छ, सबै भ्यानहरू राम्रो कन्डिसनका 5वटा भ्यानहरू छ, यो बजारमा का सबैजनालाई थाहा छ। र यस्तो गर्दै गर्दाखेरि बिहान भ्यानको अभावको कारणले गर्दाखेरि त्यो समस्या छैन। हामीले भालुबाङसम्म जान्छ, तलमा उतातिर गोबडियासम्म जान्छ हाम्रो बिहानमा। बिहानमा अरू एक्स्ट्रा क्लासहरू पनि सञ्चालन हुन्छ, 9, 10, 7, 8, 9, 10 का एक्स्ट्रा क्लासहरू र 11, 12 को रेगुलर क्लासहरू बिहानमा सञ्चालन गर्दै गर्दाखेरि बिहानमा भ्यान जान्छ, बिहानमा भ्यान गएर बिहानमा एक राउन्ड भ्यान जान्छ, भ्यानले ल्याउँछ। भ्यानको समस्या कुनै पनि छैन। र छोड्ने बेला पनि हाम्रो अरू अरू स्कुलहरूमा जस्तो म्यानेजमेन्ट अथवा एजुकेसन अथवा अरू अरू पढ्दै गर्दाखेरि 6 बजे बोलाएर 9:30 बजे बिदा गर्ने यस्तो ट्रेनहरू देखिन्छ। स्पेसली हामीले त्यस्तो नगरेर 6 बजे बोलाएर हामीले 12 बजीसम्म, 12:30 बजीसम्म नै म्यानेजमेन्ट पनि पढ्छ, एजुकेसन पढ्छ, साइन्स पनि पढ्छ। त्यसपछि भ्यानले छोड्न पनि सजिलो हुन्छ। भ्यानको समस्या छैन रोजी बर्ड्ससँग, त्यसै पनि सबभन्दा बढी नम्बरमा भ्यानहरू छन्। यस्तो
बसन्त सर, अहिले यो वर्ष अब लागिरहँदा रोजी बर्ड्सले गरेका राम्रा राम्रा नयाँ नयाँ कामहरूको बारेमा भनिदिनुहोस् न। अहिले 76 लागिसकेपछि।
रोजी बर्ड्सले गरेका 76 लागिसकेपछि गरेका नयाँ कामहरूमा सबैभन्दा बढी मलाई त 76 भन्दा पनि हामी 75देखि त्यो कामहरूमा अपडेट भएको थियौँ होइन। अलिकति ट्रेडिसनल्ली चलिरहेको लमहीको एकाडेमिक फिल्डमा केही नयाँपना दिउँ भन्ने सोच रोजी बर्ड्सले राखेर थुप्रै प्रोग्रामहरू लन्च गरेको छ है। यो प्रोग्रामभित्रमा एउटा पहिलो पार्ट त कम्युनिकेसन होइन सँग जोडेर एजुकेसनलाई प्रमोट गर्ने कुरा सबभन्दा पहिलो पार्ट। अहिलेको भिजुअलाइजेसनबाटै स्टुडेन्टहरूलाई सिकाउने या इन्टरनेटलाई प्रयोग गरेर स्टुडेन्टहरूलाई ओभर इन्फर्मेसन प्रोड्युस मतलब त्यो खालको चिज दिने त्यो इन्भाइरोमेन्ट रोजी बर्ड्सले गरिरहेको छ। सरले अघि भर्खर स्मार्ट बोर्डको कुरा गर्नुभयो होइन। हाम्रो युकेजीसम्म, नर्सरीदेखि युकेजीसम्म टोटल क्लासेस स्मार्ट बोर्ड नै छ। अनि त्यसपछि माथितिरबाट माथिल्लो लेभलको क्लासहरू पनि यो स्मार्ट टिभीमा छ, स्मार्ट तलतिरको क्लासहरू स्मार्ट टिभीमा छ, माथिको क्लासहरू स्मार्ट बोर्डमा जाने गर्छ। यसले गर्दाखेरि स्मार्ट बोर्ड भनेको त्यो हाइली टेक्नोलोजाइज्ड होइन, त्यस्तो खालको एउटा डिभाइस हो जो आफैमा it works as laptop होइन, it works as desktop, everything can be found here भन्छु म। केही चिज छैन, हामी वाइफाई कनेक्सन त्यहीँ गर्छौँ। It has a touch screen, एउटा होइन राम्रो खालको अनब्रेकेबल स्क्रिनमा टच स्क्रिन राखिएको छ। यस्तो कस्टली चिजहरू मोर देन 3 लाख्स एउटा डिभाइसलाई, एउटा बोर्डलाई पर्छ स्मार्ट बोर्डको, त्यो खालको चिजहरू पनि रोजीले इन्ट्रोड्युस गरेको छ। त्यसरी लगिरहेछ। अहिले प्रोजेक्टरहरू इभन 3D सिस्टममा रोजी गइसकेको छ अहिले भर्खरै हामीसँग। त्यो चिज पनि हामीले भर्खरै रिसेन्टली 76मा गरेको एउटा नयाँ काम हो। हामी 3Dमा गइसक्यौँ, हामी 3D क्लासहरू चलाउँछौँ। अनि त्यस्तै अरू चिजहरूमा टेक्नोलोजीकै हिसाबले हेर्दा हाम्रो एप्सहरू, स्कुल एप रोजी बर्ड्स एप्स चलाएको छौँ। सायद मलाई लाग्छ कम्पेरिटिभली हाम्रो वरपरको स्कुलहरूले कसैले पनि एप चलाएको छैन। अहिलेको डेटमा रोजी बर्ड्स एउटा त्यस्तो स्कुल हो यो ठाउँको जसले एप चलाउँछ, रोजी बर्ड्स एप। यसको लागि प्ले स्टोरमा गएर होइन या गुगल प्लेमा गइसकेर एप स्टोरबाट iOS device and Google Play sorry play स्टोरबाट Android सेटहरूबाट हामी रोजी बर्ड्स एप क्लिक गरेर लिन सक्छौँ, डाउनलोड गर्न सक्छौँ। गार्जेनहरूले त्यो लिनुभएको छ, उहाँहरूलाई सजेस्ट गरिएको छ र त्यसभित्र होमवर्कको कुराहरू कम्प्लिट अपडेट रहन्छ। हामीले गरेका एकाडेमिक सम्पूर्ण कुराहरू, प्रोग्रामहरू त्यसमा राखिएको हुन्छ। टोटल क्लासेसहरूलाई आवश्यक चिजहरू इन्फर्मेसन दिएको हुन्छौँ। एकाउन्टको कुराहरू त्यसमा राखिएको छ। गार्जेनले आफ्नो फी कति भन्ने कुराहरू र ई सेवा मार्फत उहाँहरूले त्यो पेमेन्ट हामी कहाँ पुर्याइदिन सक्नुहुन्छ। ई सेवा त रोजी बर्ड्सले 3 इयर्स अगो होइन, 3 वर्ष अगाडिबाटै चलाइरहेको छ, त्यो अपडेटेड पनि छ र त्यसमा थप गरेर हामी रोजी एप्सलाई त्योसँग कनेक्ट गऱ्यौँ।
बसन्त सर, अब सरहरूले भनिरहनु भएको छ प्लस टूको बारेमा जानकारी गराइरहनु भएको छ। अब नर्सरीदेखि टेनसम्मको कुरा गर्नुपर्दा नर्सरीदेखि टेनसम्मको नतिजा के कस्तो आछ, राम्रा नतिजाहरूको बारेमा पनि भनिदिनु न अलिकति।
ठिकै छ, म केही सानो कुराहरू चाहिँ सर्टमा जोडेँ अलि होइन, त्यही चिजलाई अब यसरी गइरहेको छ। टेक्नोलोजीलाई एकदम अगाडि राखेर अघि म्यान पावर कुरा गरिसकेँ, हाई टेक्नोलोजी होइन, higher level of man power, reputed teachers, experience टिचर्सहरूले अघि नै कुरा गर्नुभयो। हामीसँग बिएससीलाई राम्रो एजुकेसन दिएर पढाइरहेको टिचरहरू हामीसँगै छ। 30 जना हाराहारीको होल स्कुलभरि म्यान पावर छ। त्यसमा 15 जनाभन्दा माथि त साइन्स फिल्डकै म्यान पावर हामीसँग छ, त्यो पनि भेरियस होइन प्लेसेस अफ नेपालबाटै आएको म्यान पावरहरू छ। यो सब चिज लगाएर जाँदाखेरि रोजी बर्ड्स अगाडि बढेको छ। मलाई एउटा भन्न मन लागेको, थप्न मन लागेको एउटा कुरा के पनि भने अघि छुटिरहेको फिल गरेँ मैले कहीँनिर पूर्ण सरले भनिराख्दाखेरि स्पोर्ट्सको कुरा गर्नुभएको थियो, त्यो हेडिङमा गएन। नयाँ।
गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी, सम्पर्क नम्बर 082 540 569, मोबाइल 98 578 40 569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, highway road, Lamhi, Dang. Hotel Everland, Bhalubang बजारदेखि 200 metre अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 98 510 94 135 र 98 479 13089। Website www.everlandhotel.com। KBG crusher प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 98 578 40 251। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। अब न्यू फेसन ग्यालेरी र good life tour and travels एकै ठाउँमा, लमही नगरपालिका 5, देउपुर जाने बाटो, गोरक्षेटोल, लमही, दाङ, देउखरी स्वास्थ्य क्लिनिकको छेउमा।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स ब्रान्डेड कपडाहरू जस्तै pant, T shirt, shirt, one piece, jumpsuit, जुत्ता चप्पल, quarter pant, gown, half pant, skirt लगायत अन्य कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Capsule line, ground zero, Lotto, LBD, caps, Adidas कम्पनीका कपडाहरू पाउने एकमात्र fancy showroom new fashion gallery. साथै हामी कहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय हवाई टिकट र टुर प्याकेजका लागि सम्पर्क गर्न सक्नुहुनेछ। सञ्चालक प्रेम केसी, फोन 082 540 718, मोबाइल 9857840540।
चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बुनौँला।
हो आकाशको जुन तारा नदेख्ने पोको छ र, यस्तै जोडी जमाएर संसार घुमौँला।
ए माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801349108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
एलजी, बाल्ट्रा, सेन्सोई लगायत कम्पनीका TV, LCD, deep fridge, laptop, computer, inverter, battery, AC, washing machine, branded mobile, dish home लगायत अन्य इलेक्ट्रोनिक सामान चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। Rihar electric and electronic centre, Bagaicha road, Lamahi, Dang. सम्पर्क नम्बर 082 540 100, मोबाइल 9857840678। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046।
मलाई सोधेको क्वेसनमा त्यो चिज पनि रिलेटेड भएको हुनाले मैले त्यसलाई पनि फोकस गर्न चाहेँ। स्पोर्ट्सकै कुरा अहिलेको आवश्यकता, सरले डिसिप्लिनको कुरा गर्नुभयो, एउटा एकाडेमिक पर्फर्मेन्स होइन, स्टडी, अनि स्टडीलाई त हामी धेरै एङ्गलबाट सबैले एक्सप्लेन गऱ्यौँ।
स्टडी
डिसिप्लिनलाई सरले एउटा एङ्गलबाट एक्सप्लेन गर्नुभयो। अनि त्यसमा म थप के भन्छु भने हामीसँग एउटा डिआई हुने गर्छ र हाम्रो ऋषि चौधरी सर हुनुहुन्छ, उहाँ नेसनल ताइक्वान्डो प्लेयर पनि हुनुहुन्छ, उहाँ डिआई हुनुहुन्छ, डिसिप्लिन इन्चार्ज भनेर उहाँलाई राखेको छ। यही डिसिप्लिनकै लागि, उहाँको अर्को काम पनि छैन। त्यसको सपोर्टमा रोजी बड्स, यो त स्कुलहरूले लगभग गर्न लागिसकेको काम थियो। रोजी बड्सले नयाँ 76मा के चाहिँ प्रोग्राम ल्याइदियो भन्दा यति मात्रैले पुग्दैन, अब स्टुडेन्ट केयर पनि लैजाउँ भनेर बिन्दु पोखरेल म्यामलाई हामी केयर है coordinator, discipline and care coordinator भनेर छुट्टै जिम्मा उहाँलाई दियौँ अहिले फेरि त्यो भित्रैबाट। र हाम्रो निर्मल सर हुनुहुन्छ, निर्मल रावत सर, उहाँलाई फेरि यही डिसिप्लिनको एउटा ब्रान्चलाई हेर्नको लागि छुट्टै जिम्मा दियो। यसरी तिन तिनजना मान्छे डिसिप्लिनको लागि मेन्टेन गरेर राख्छ, प्रिन्सिपल, भाइस प्रिन्सिपलहरू, लेभल इन्चार्जहरू, हाम्रो टोटल रोजीको मेकानिजम त्यसलाई डिसिप्लिनलाई मिलाउनको लागि लागिरहेको हुन्छ। हाम्रो मोटिभेटर एन्ड ट्रेनर्सहरूले सधैँ त्यो डिसिप्लिनमा फोकस गर्नु। यो गर्दाखेरि रोजी बड्सको एउटा डिसिप्लिन एट एनी कस्ट भन्ने चिज हाम्रो जो मोटो हो त्यो अगाडि गइरहेको छ। अनि स्पोर्ट्सको सवालमा चाहिँ ऋषि सरको नाम अघि पनि लिएँ, उहाँ पनि एउटा स्पोर्ट्सम्यानसिप है, उहाँलाई राखिराख्दाखेरि स्कुलले अरू पनि केही महसुस गरे। अनि पोहोर साल हामी एथलेटिक्स तर्फबाट पाल्पी चौधरी, उहाँ पनि नेसनल खेलाडी हो, यहाँले पनि चिन्नुहुन्छ, उहाँलाई पनि ल्याएर राख्यौँ। रोजी बड्सले उहाँलाई राखेर अहिलेसम्म काम गरिरहेको छ, जसले गर्दाखेरि भर्खरै हामीलाई पोहोर साल क्षेत्रीय लेभलमा रोजीलाई अवार्ड पनि मिल्यो है। हामीसँग भएको करुणा गिरीले एथलेटिक्सबाट क्षेत्रीय अवार्ड ल्याएर पनि आइन्, यो पनि सबैलाई थाहा भएकै कुरा छ। त्यस्तै महेश चौधरी है, उनी पनि सर्टफुट अन्तर्गत क्षेत्रीय लेभलमा गएर आए। अब यस्तो चिजहरू स्पोर्ट्सलाई पनि हामी त्यता ध्यान दिएका छौँ। रिसेन्टली अहिले यही वर्ष रनिङ सिल्ड चलिरहेको छ, राष्ट्रपति रनिङ सिल्ड अब हुँदैछ, यो लगत्तै छिट्टै एक दुई दिनभित्रमा यो कार्यक्रम चल्दैछ। स्कुलमा सेलेक्सन चलिरहेको छ। यो सेलेक्सनमा या स्टुडेन्टहरूलाई सिकाउनलाई हामीसँग भरत कुमार सर हुनुहुन्छ, महेन्द्र पुलिस क्लबको राष्ट्रिय खेलाडी हो उहाँ, रिटायर्ड होइन, पुलिस फोर्सबाट रिटायर मान्छे हो। उहाँले साँगा स्कुल पुलिसको मतलब काठमाडौँमा रहेको सबै स्कुलहरूको कन्ट्रोल गर्ने ब्रान्च, त्यहाँ पनि काम गर्नुभएको छ। त्यस्तो एक्सपिरियन्स पर्सनहरू, नेसनल लेभलमा खेलेको मान्छेहरू, राम्रो स्कुलबाट एक्सपिरियन्स बटुलेको मान्छेहरू, त्यस्तो खालको स्पोर्ट्सम्यानसिपहरूलाई राखेर रोजीले प्रोग्राम चलाइराख्दाखेरि रोजीको स्पोर्ट्स भन्ने चिज पनि अगाडि बढिरहेको छ। यस्तो नयाँ चिजहरू, मोटिभेसन, ट्रेनिङ, हामी इन्टरनेसनल ट्रेनर हुनुहुन्छ वामदेव सर, वामदेव योगी सर होइन, उहाँले थुप्रै नेपालीहरूलाई ह्यान्डराइटिङमा इन्टरनेसनल लेभलको अवार्ड पनि दिलाइसक्नु भएको छ। उहाँ आफै राइटर पनि हो, एकदम रेपुटेड पर्सनालिटी हो। उहाँबाट ह्यान्डराइटिङ ट्रेनिङ गर्छौँ, उहाँसँग कन्ट्र्याक्ट छ वार्षिक हिसाबले। यो चिज पनि मैले भनिरहेको चिज हो। र यस्तो ह्यान्डराइटिङलाई छुट्टै, मोटिभेसनलाई छुट्टै, ट्रेनिङलाई छुट्टै, स्पोर्ट्सलाई छुट्टै, डिसिप्लिनलाई छुट्टै, एकाडेमिक हाई लेभलको एकाडेमिक कम्पिटेन्स क्रिएट गरेर रोजीले एकदम राम्रो इन्भाइरोमेन्ट दिने प्रयास गरेको छ मैले।
सर यो भनिदिनुहोस् अब तपाईँहरू राम्रो टिम छ टिचरहरूको, बिएससी एमएससीहरू पनि तपाईँहरूले यहाँ सञ्चालन गर्न सक्नुहुन्छ सक्नुहुन्न, के छ भनिदिनुहोस् न।
राम्रो एकदमै
बिएससी एमएससीको कन्सेप्ट त सकिन्छ, नसक्ने होइन। हामीले आफैले पनि बिएससीलाई पढाएर 2-3 वर्ष पढाएर आएको म्यान पावर भएको कारणले गर्दाखेरि नसकिने कुरा होइन। त्यसको लागि चाहिँ एफिलिएसनको कुरा पनि हुन्छ। प्राइभेट सेक्टरलाई टियुले एफिलिएसन दिने नदिने, इन्फ्रास्ट्रक्चर हुने नहुने थुप्रै चिजहरू हुन्छ।
लमैको अभिभावकले, लमैको बासिन्दाले अथवा एज ए होल देउखुरी सेक्टरले चाहिँ हामीलाई चाहिँ साइन्सको अथवा बिबिए अथवा अरू विभिन्न प्रोग्रामका ब्याचलर लेभलका प्रोग्रामहरू चाहियो भन्ने महसुस हामीलाई कोहीबाट गराउनु भयो। त्यो प्रकारको हामीले 11 12मा का स्टुडेन्टलाई चाहिँ बाहिर पढ्नको लागि टिन एजमा केटाकेटीलाई बाहिर पढाउँदाखेरि विभिन्न प्रकारका रिस्कहरू पनि हुन्छ, त्यो यहीँ पढाउन सकिने रहेछ, यहीँ राम्रो रहेछ भन्ने ट्रस्ट हामीले करिब करिब लमैलाई पनि दिलाउन सकिरहेको छौँ। त्यसमा हामीलाई पनि खुसी लागिरहेको छ। अब त्योभन्दा हायर लेभलका प्रोग्रामहरू हामीलाई लमैमै चाहियो भन्ने किसिमको र सरकारको नीति पोलिसी कस्तो भन्छ, प्राइभेट सेक्टरलाई एफिलिएसन कति सहजताका साथ दिने भन्ने चिजले पनि फरक पार्छ। यदि त्यस्तो चिजहरू मिल्यो भनेपछि हामीसँग मेन पावर छ, एभ्री ब्याचलर लेभलका जुनसुकै प्रोग्रामहरू चलाउन सक्ने मेन पावर इभन रोजी बर्ड्ससँग छ। यसको लागि चाहिँ हामी वरपरका विभिन्न भागका हाम्रो मेन पावरहरू अरू अरू पनि हुनुहुन्छ, अरू मेन पावरसँग कोअर्डिनेसन गरेर हामी त्यसमा लिडिङ फ्रम the front हामी जान सक्छौँ।
बसन्त सर के भन्न चाहनुहुन्छ यसमा?
म एक कुरा जोडिरहेको थिएँ होइन, मतलब रोजीको कन्सेप्टै हो, यो चाहना हो। Rosy Buds is a leading school of this area. यसले गर्दाखेरि रोजी बर्ड्सले यो प्रोग्रामहरू राख्न खोजिरहेको थियो। सरले ठ्याक्कै त्यही प्रश्न गर्नुभयो। हामी बिबिएस या बिबिएको चिजहरू त एकदम नजिक नै छौँ, यो चिज अब नजिकै आइरहेको छ। जहाँसम्म साइन्सको कुरा छ, हिजोको दिनमा अलिकति डिफिकल्ट थियो है झट्ट सोद्धा, तर आज हामीसँग साइन्सको सफिसियन्ट म्यान पावर भएको हुँदा रोजी बर्ड्स इकोनोमिक सपोर्टको लागि हाम्रो बोर्ड तयार छ। हामीसँग एउटा राम्रो एडमिनिस्ट्रेटिभ बोर्ड छ जसले गर्दाखेरि हरेक एकाडेमिक म्यानेजमेन्टको कुराहरू सफल रूपमा गरिरहेको छ, उसले चाहन्छ पनि। यदि हामीलाई गभर्मेन्टले सरले भन्नुभयो एफिलिएसनको कुराले भोलि सपोर्ट दिदियो भने रोजी बर्ड्स खुसी साथ चलाउन चाहन्छ र चलाउँछ है, एकदम इफेक्टिभ वेमा माथिल्लो लेभलका प्रोग्रामहरू चलाउँछ भन्ने विश्वास छ हामीसँग।
मास्टर लेभलको प्रोग्रामहरू पनि आउँछ।
मास्टर लेभलको प्रोग्राम समेत हामी चलाउँछौँ, चलाउने चाहना समेत हो भनेर म यहाँ लगायत राप्ती दर्पणबाट म सम्पूर्ण हाम्रो अभिभावकहरूमाझ यो कुरा राख्न समेत चाहन्छु।
नारायण सर, अब यो भनिदिनुहोस्, अब ब्याचलर का क्लासहरू राख्ने कुराहरू पनि आइसक्यो, त्यसै गरी मास्टर लेभलका क्लासहरू पनि आइसक्यो। अब हामीसँग ब्याचलर मास्टर लेभल क्लासहरू राख्नको लागि सफिसियन्ट ल्याबहरू छ कि छैन, हामीसँग के छ कस्तो छ भन्ने भने?
धन्यवाद। ल्याबहरूको कुरा गर्दाखेरि पक्कै पनि ल्याब हामीसँग छ, हाम्रो स्कुलमा ल्याब छ, नभए होइन। त्यसको लागि त सबभन्दा पहिलो कुरा त सरले भनिहाल्नु एफिलिएसनको कुराहरू आउँछ, फर्दर प्रोग्राम हायर प्रोग्रामको लागि। त्यसपछि एफिलिएसन पाइसकेपछि हाम्रो यो ल्याबलाई एक्स्ट्रापोलेट गर्ने मात्रै हो। हामीसँग छ सबै सामानहरू, त्यही प्रायः जसो त्यही सामानहरू प्रयोग हुन्छ हामीसँग।
त्यो बुटोल काठमाडौँ घोराइमा जुन सामानहरू जो जस्तो ल्याबहरू छ त्यस्तै नै छ कि कसो?
मजाले मजाले। त्यसमा तपाईँले सँगै समस्त म देउखुरीवासी सबै दिदीबहिनी दाजुभाइहरू सबैलाई म के भन्न चाहन्छु भने हामीले क्वालिटीमा कति पनि कम्प्रोमाइज गरेका छैनौँ, चाहे ल्याबमा होस् चाहे एकाडेमिक फिल्डमा होस्, क्वालिटीमा कम्प्रोमाइज गरेका पनि छैनौँ, गर्दा पनि गर्दैनौँ। कुनै पनि हामीले भनिहाल्नु हाम्रो पूर्ण सरले प्र्याक्टिकल कुरा गर्दा प्रायः स्कुलहरूमा 18देखि 20वटासम्म प्र्याक्टिकल गराइन्छ, तर हाम्रो चाहिँ 25-25वटा फिजिक्स केमिस्ट्रीका प्र्याक्टिकलहरू गराएको छौँ हामीले अहिले साल पनि। हामीले क्वालिटीमा कुनै हालतमा पनि कम्प्रोमाइज गर्दैनौँ र त्यही हो।
त्यसै गरी अब यो भनिदिनु न पूर्ण सर, अब सरले भर्खरै भन्नुभयो कम्प्रोमाइज गर्दैनौँ भनेर भन्नुभयो, तर पनि अहिले केही विद्यार्थीहरू बाहिर गइरहेको अवस्था छ, तपाईँहरूले उहाँहरूलाई रोक्न नसकेको कारण के हो अथवा गार्जेनहरूले नबुझिरहेको हो अथवा के हो भनिदिनुहोस् न।
धन्यवाद सर, राम्रो क्वेसन गर्नुभयो। म यो क्वेसनको अपेक्षा पनि गरेको थिएँ। खासमा हामीले 11 12को मेन पावर भन्नाले स्टुडेन्टहरू पलायन भनौँ, आफ्टर एससी दिएर बाहिर जाने असाध्यै ठुलो लहर नै थियो। हामीले त्यसलाई चाहिँ कस्तो हामीले सोचेको चिज खासमा के हो भनेदेखि हामीसँग म्यानेजमेन्ट पहिल्यैदेखि थियो, म्यानेजमेन्टमा राम्रो रिजल्ट गरिरहेको थियो, म्यानेजमेन्टमा पढ्ने अलमोस्ट स्टुडेन्टहरू यहीँ बस्थे। तर पनि के हुँदो रहेछ भनेदेखि वरपरका अलि ट्यालेन्ट स्टुडेन्टलाई हेरेर छिमेकीले पनि ऊ त्यसको राम्रो एसईमा राम्रो रिजल्ट लिएको मान्छे घोराइ गयो, मेरो छोरालाई पनि सँगसँगै घोराइ पठाउनुपर्छ, मेरो छोरालाई पनि बुटोल पठाउनुपर्छ, नेपालगञ्ज पठाउनुपर्छ भन्ने प्रकारको मेन्टालिटी हाम्रो सबैको गाउँघरमा हुन्छ। त्यो प्रकारको मेन्टालिटीमा थियौँ हामी। पोहोरदेखि हामीले एसईमा राम्रो गर्ने स्टुडेन्टहरू, साइन्स पढ्ने ए प्लस ल्याएको स्टुडेन्टहरू यहीँ बस्न सक्यो भनेपछि तिनीहरू इक्जाम्पल पनि हुन्छन्। त्यही इक्जाम्पललाई हेरेर कम्तीमा स्टुडेन्टहरू लमैमै बस्यो, सङ्ख्या एउटा मेजोरिटी सङ्ख्याका स्टुडेन्टहरू यहाँ भयो भनेपछि क्वालिटी पनि इम्प्रुभ हुन्छ। क्वालिटी इम्प्रुभ भयो, रिजल्ट राम्रो आयो भनेपछि ट्रस्ट हुन्छ, ट्रस्ट भयो भनेपछि एज ए होल देउखुरी नै एजुकेसनको हब बन्न सक्छ। त्यो बन्नको लागि हामी अब नजिकै डेरा गरेर घोराइ जाने, जाने, बुटोल जाने, यस्तो गर्ने, दुःख पाउने, टिनेजमा विभिन्न समस्या हुन्छ। मैले अघि भने त्यो प्रकारको चिज रोक्नलाई हामीले पोहोरबाट एक्सर्साइज गरे हो। खासमा हामीले पोहोरबाट साइन्स चलायौँ र साइन्स चलाउँदै गर्दाखेरि हामीले पोहोर करिब करिब म्यानेजमेन्टमा असाध्यै ठुलो सङ्ख्या हामीले थेग्न नसकिने नम्बरको एउटा भन्दा बढी सङ्ख्या भएको हुनाले त्यसलाई हामीले उ गर्न गाह्रो भयो। हाम्रो त्यो प्रकारको इन्फ्रास्ट्रक्चर हामीले बढाउनु पर्ने भयो, पोहोर सम्भव भएन। यो वर्षदेखि हामी पनि के कन्फिडेन्स छौँ भनेदेखि हामीसँग अब यो एक वर्षको बिचमा हामीले थुप्रै इन्फ्रास्ट्रक्चरहरू पनि थप्यौँ, ल्याबलाई पनि अझ हामीले गुणस्तरको बनायौँ र हामीले अहिले सोचिरहेको कम्तीमा पनि सोचिरहेको के चिज हो भनेदेखि कम्तीमा 11 12 म्यानेजमेन्ट, 11 म्यानेजमेन्टमा कम्तीमा 2 सेक्सन, 11 साइन्समा कम्तीमा 2 सेक्सन को सङ्ख्याका एक सेक्सनमा चाहिँ का हामीसँग जति स्टुडेन्टहरू कन्ट्याक्टमा आउनुहुन्छ हामीलाई इन्ट्रान्समा गाह्रो हुन्छ होला, अब हामीले यहाँ पनि इन्ट्रान्स दिएर कम्पिटिसन गरेर पढ्नुपर्छ भन्ने मेन्टालिटी कम्तीमा अहिले पढ्ने ब्रिज कोर्स पढिरहेका स्टुडेन्टहरूले पनि त्यो प्रकारको मेन्टालिटीमा हुर्किरहेको कारणले गर्दाखेरि ट्रस्ट बढेको छ। यो चिजमा विदिन इयर्स एक वर्षभित्रैमा हामीले जम्मैलाई बाहिर जानलाई रोक्न सकिरहेको छैनौँ। बिस्तारै गुणस्तरको सङ्ख्या बढ्छ, अब रिजल्ट आउँछ, रिजल्ट आउँदाखेरि त्यसले अर्को प्रकारको एउटा धारणा ल्याइदिन्छ वरपर, त्यसले पनि फेरि राम्रो रिजल्ट ल्याउनेमा हामी एकदमै विश्वस्त छौँ। त्यसले पनि अर्को
तपाईँलाई कस्तो लाग्छ अहिले एसी गरिसकेपछि कति प्रतिशत विद्यार्थीहरू देउखुरीमै पढ्छन् र कति प्रतिशत बाहिर जान्छन् जस्तो लाग्छ हजुरलाई? कतिसम्म रोक्न सक्नु भएको तपाईँहरूले यतितिर?
वरपरको राम्रो क्वेसन हो यो पनि। म पोहोरसम्म परारसम्म साइन्स पढ्ने कुरा गर्छु, साइन्स कोअर्डिनेटर भएर साइन्स सेक्टरमा मैले अलिक बढी अब्जर्भेसन त्यसमा अलि चासो निगरानी राखेको कारणले गर्दाखेरि करिब 2 वर्ष अघिसम्म साइन्स पढ्ने स्टुडेन्टहरू करिब करिब 95% बाहिर नै जान्थ्यो, 5%भन्दा लेस देन 5% यहीँ बसेको कन्डिसन थियो। पोहोर हामीले पहिलो वर्ष चलायौँ, हाम्रो मेन पावरहरू थुप्रै ठाउँमा अरू ठाउँमा काम गरेर आएको एक्सपिरियन्स मेन पावर थियो, तर रोजी बर्ड्सले फर्स्ट टाइम साइन्स लन्च गर्दै गर्दाखेरि हामीसँग ब्रिज कोर्समा आएको मोर देन 50% स्टुडेन्टहरू यहीँ बसे, त्यो प्रकारको ट्रस्ट छ। अहिले हामीसँग अरू वरपरका अरू स्कुलहरूले, अरू थुप्रै इन्स्टिट्युटहरूले, प्राइभेट इन्स्टिट्युटहरूले पनि होइन देउखुरीमा पनि ब्रिज कोर्स चलाएपछि चल्ने रहेछ भन्ने चिज थाहा पाएर अहिले ब्रिज कोर्स चलाउनेहरूको सङ्ख्या पनि बढेको छ। सङ्ख्या बढ्दै गर्दाखेरि हामी पोहोर 100 110 जना स्टुडेन्ट सङ्ख्या हुँदै गर्दा 150 क्रस भएको छ। हामीले 3वटा सेक्सनमा ब्रिज कोर्स चलाउनु पर्ने अवस्था छ र ब्रिज कोर्स पढिरहेका स्टुडेन्टहरू वरपर कन्ट्याक्टमा भएका एसी दिएको स्टुडेन्टको कुरा गर्दै गर्दाखेरि होइन साइन्स पढ्नको लागि अथवा म्यानेजमेन्ट पढ्नको लागि अथवा एजुकेसन पढ्नको लागि मात्रै हो, 11 12 पढ्नको लागि मात्रै हो भनेपछि यहीँ पनि ठिकै रहेछ, दाइले पढ्दाखेरि राम्रो गरेको छ, ऊ त्यहाँ फलानु दिदीले पनि राम्रै गरिरहेको छ, हामी यहीँ बस्न सक्ने हुने रहेछौँ भन्ने प्रकारको मेन्टालिटी हुर्किएको छ, त्यो प्रकारको मनस्थितिमा हुनुहुन्छ। र अहिलेलाई मोर देन 60-70% स्टुडेन्टहरू हामीसँग ब्रिज कोर्समा आएको त करिब करिब हामीले दिनदिनै कन्ट्याक्ट पनि हुन्छ, असाध्यै ठुलो सङ्ख्याका स्टुडेन्टहरूले हामी यहीँ पढ्ने हो सर, देउखुरीमै बस्ने हो भन्ने कुरा गरिराख्नु भएको छ। त्यो हिसाबले अहिले चाहिँ त्यो सङ्ख्या यहाँ बस्ने सङ्ख्या बढ्छ, डेफिनेटली बढ्छ भन्न चाहन्छु।
बसन्त सर, रोजी बर्ड्स म तपाईँहरूले करोडौँ रुपियाँको लगानी लगाउनु भएको छ, त्यसै गरेर हाइली क्वालिफाइड धेरै स्टाफहरू पनि राख्नु भएको छ होइन? यति धेरै तपाईँको चाहिँ खर्च के का लागि अथवा कसका लागि जस्तो लाग्छ हजुरलाई? किन गर्नु भएको छ
Only one answer, to make Rosy Buds as the education hub.
र यो कुरा सबैले बुझेका छन् कि छैनन् त्यो स्पष्ट पारिदिनुहोस्।
बुझिरहेको जस्तो लाग्छ, अब बुझ्ने क्रममा छ है, टाइम लाग्दो रहेछ। धेरै कुरा त पूर्ण सरको एक्सप्लेनेसनले नै गरिसक्यो, हिजोको दिनको कुरा र आजको दिनको कुरा। हिजो प्रत्येक स्टुडेन्ट साइन्स पढ्नको लागि बाहिर जान्छु, साइन्स बाहेकको केसमा चाहिँ फरक थियो सिचुएसन। रोजी बर्ड्सले वर्षेनी कहिले मध्यपश्चिमको रिजल्ट, कहिले जिल्लाको रिजल्ट, कहिले देउखुरीको रिजल्ट, वर्षेनी वर्षमा कुनै पनि वर्ष सायद हामी अवार्ड छोडेनौँ। रोजी बर्ड्सले प्रत्येक वर्ष अवार्ड लिएकै छ। यो रेकर्डमा म्यानेजमेन्टमा एक अन्तरमा हामी 98 सम्मको मार्क्स पनि हामीले दिएको रेकर्ड छ। र कम्पेरिटिभली काठमाडौँको भ्यालीभित्रको राम्रो मानिएका गन्न सकिने स्कुलहरूसँग रिजल्ट कम्पेयर गरेर हेर्दा उनीहरूको नेपालभरिबाट गएको स्टुडेन्टको नम्बर र हाम्रो यहीँबाट आएको नम्बर त्यसको रेसियो हेर्दा उनीहरूसँग 15 धेरै विद्यार्थीहरू गइरहेको बेलामा लिस्टमा ठुलो पेजमा थुप्रै स्टुडेन्टको राम्रो नम्बर देखिरहेको हुन्छ भने हामीसँग थोरै स्टुडेन्ट आएको हुन्छ, फेरि पनि राम्रो देखिरहेको हुन्छ। पर्सेन्ट हेर्दा 1%, हाफ अफ the पर्सेन्टभन्दा ठुलो डिफ्रेन्स पाउँदैनौँ। नेपाल हल्लाउने रिजल्ट भन्न चाहन्छु, हामी त्यो भाषामा बोल्ने गर्छौँ प्रायः।
र रोजी बर्ड्सले पनि त्यो रिजल्टहरू वर्षेनी एटेन्ड गरेको छ म्यानेजमेन्टमा। साइन्सको हकमा पोहोर सालदेखि एउटा लहर बदलिएको छ। हामी धेरै ठुलो प्रयास गऱ्यौँ जस्तो मलाई लाग्छ। यहाँको स्टुडेन्ट साइन्स पढ्नको लागि चाहिँ बाहिरै जानुपर्छ यो कन्सेप्टमा हुर्किरहेको थियो। यसलाई सबै साथीहरूको सहयोग पाइयो। रोजी बर्ड्सको अहिलेको हामीसँग सरहरूको टिम छ होइन, स्पेसली साइन्सको सरहरू भन्छु म, उहाँहरूसँगै जोडिएर रोजी बर्ड्सले साइन्सलाई प्रमोट गर्ने प्रयास थाल्यो र आज उहाँहरू र हामी एउटै बडी रोजी बर्ड्सको, रोजी बर्ड्स प्रालीको अर्गन हो। हामी रोजी बर्ड्स स्कुल मात्रै होइन, रोजी बर्ड्स प्रालीकै अर्गन हो। त्यसले गर्दाखेरि त्यही प्र्याक्टिसबाट साइन्स अगाडि लग्दा ल हेर्नु त पोहोर साल दुई चारजना साइन्स पढ्ने स्टुडेन्ट थाम्न गाह्रो भएको यही ठाउँ यो देउखुरी हामीले साइन्स चाहिँ चलाएको थिएनौँ त्योभन्दा अगाडि परार सालसम्म। पोहोर साल प्रयास गऱ्यौँ 41जना हामी साइन्समा ल्यायौँ स्टुडेन्ट। यो भनेको टप मोस्ट है स्टुडेन्ट नम्बर थियो देउखुरीको, सबैभन्दा बढी साइन्सको स्टुडेन्ट हामी पाउन सक्यौँ। त्यसलाई राम्रो एजुकेसन दियौँ, स्टुडेन्टको बिचमा राम्रो लहर चल्यो। कतिपय स्टुडेन्टहरू बाहिरको स्कुलहरूको स्टुडेन्टहरूले हाम्रो स्टुडेन्टहरूको नोट समेत सारेको पनि कहानी उनीहरूले भने होइन, यो कतिसम्म सत्य छ खुसी लाग्छ। मैले गर्वको कुरा मात्रै गर्न खोजेको हुँ, अरूसँग तुलनात्मक हिसाबले मैले कुनै पनि कुरा एक्सप्लेन गर्नु छैन। मैले त्यस्तो राम्रो साइन्स दिएछौँ हामी, त्यही चिजले प्लस पोइन्ट बनाएर होला, हाम्रो प्रयासले प्लस पोइन्ट बनाएर होला, आज हिजोभन्दा राम्रो भयो साइन्स। एक वर्षमा त्यति गर्न सकेको रोजी बर्ड्सले दोस्रो वर्षमा 150 भन्दा बढी स्टुडेन्ट ब्रिज कोर्स पढाउँछ, जसमा दुईवटा सेक्सन साइन्सको लागि सेपरेट गरेको छौँ हामी, अर्को सेक्सन म्यानेजमेन्टको लागि छुट्टा छौँ। रोजी बर्ड्समा आज म्यानेजमेन्टको लागि ब्रिज कोर्स गर्ने स्टुडेन्ट आइरहेको छ। यो भनेको त राम्रो लहर हो। यसरी अगाडि गइरहेको छ साइन्स, यो एउटा राम्रो थालनी भएको छ।
त्यसै गरी अब नारायण सर, अब साइन्सको लागि धेरै मिहिनेत गर्नुपर्छ भनेर भनिन्छ होइन, विक स्टुडेन्ट पनि हुन्छन् होला, स्टुडेन्टलाई राम्रो रिजल्ट दिनको लागि विक स्टुडेन्टलाई पनि कसरी चाहिँ हेर्नुहुन्छ, कसरी पढाउनुहुन्छ, एक्स्ट्रा क्लासहरू के के रहन्छन् भनिदिनुहोस् न।
डेफिनेटली सबैको यही सोच छ कि साइन्स गाह्रो छ। मैले त के भन्छु भने गाह्रो त नेपाली पनि गाह्रो छ पढेन भने है। र बच्चाहरू डेफिनेटली कोही विक हुन्छन्, कोही चाहिँ पढ्नमा ट्यालेन्ट हुन्छन्। अब त्यो आफ्नो नेचर हुन्छ, कसैलाई एकपटक भन्दा बित्तिकै बुझिहाल्छ, कसैलाई चारचोटि भन्नुपर्छ। र हामीहरूले चाहिँ धेरै सेक्सन भएका स्कुलहरूमा पनि हामीले पढाएको कारण र त्यो चाहिँ एक्सपिरियन्स हामीसँग के छ भने राम्रोलाई कसरी राम्रो गराउने, 80लाई 90मा कसरी पुऱ्याउने र जो 30 छ त्यसलाई 40 कसरी पुऱ्याउने। भन्नुको मतलब जो विक छ त्यसलाई how to pass र जो स्ट्रङ छ, जो राम्रो छ त्यसलाई कसरी अझ राम्रो लग्ने भन्ने कुराहरू हाम्रो दुईवटा सेक्सनमा हामीले दुईवटा पोर्सनमा बाँडेर पढाउँछौँ। र पढाउने बेलामा तपाईँको हामीसँग एउटा वर्क बुक छ साइन्सको लागि। प्रत्येक युनिट सकिँदा बित्तिकै, च्याप्टर सकिँदा बित्तिकै त्यो वर्क बुकमा भएका क्वेसनहरूको एन्सरहरू उनीहरूले आफै गरेर आउनुपर्छ। अनि त्यो हामीले डेली चेक गर्छौँ। त्यस्तै गरी प्रत्येक पटक टर्म पेपर इक्जाम हुनुभन्दा पहिला, first term second term exam हुनुभन्दा इभन हाम्रो प्र्याक्टिकलको इक्जाम हुन्छ। प्र्याक्टिकल इक्जाममा उसले चाहिँ गर्यो, इक्जाममा उसलाई चाहिँ हामीले फाइनल इक्जाम गराए जस्तै गराउँछौँ, प्र्याक्टिकल इक्जाम गराउँछौँ। प्र्याक्टिकल इक्जाम गराउँदाखेरि उसले त्यो प्र्याक्टिकल इक्जाममा पास भयो भने उसले फर्स्ट टर्म सेकेन्ड टर्म बिचका टर्मका इक्जामहरू पनि दिन पायो, नत्र पाएन। र साइन्स जहाँसम्म हार्ड छ भन्ने कुरा छ, साइन्स हार्ड छैन भन्छु मैले। म आफूले पनि त्यो फिल गर्छु। मलाई पनि पहिला हामी तिन भाइ छौँ, तिन भाइले नै साइन्स पढ्यो, दाइ भाइ र म, तिन भाइ। पहिला दाइले पढ्यो, त्यसपछि मैले अनि भाइले पढ्ने क्रममा मलाई पनि गाह्रो जस्तो हुन्छ जस्तो लागिरहेको थियो। अनि दाइले भन्यो कि किन गाह्रो हुने, दिनदिनै पढ न, दिनमा 2 घन्टा पढ, गाह्रो हुन्न। र मैले त्यही गरेँ, हुँदो रहेनछ। हामीले डेली पढ्यौँ भने पक्कै पनि गाह्रो छैन। र गाह्रो त नेपाली पढ्ने विद्यार्थीलाई गएर सोध्नुपर्छ, अथवा बिबिएस पढ्नेलाई पनि इभन गएर सोधौँ एकाउन्ट गाह्रो छ, इकोनोमिक्स गाह्रो छ, बुझ्दैन भन्छ भन्ने हुन्छ। र आफ्नो सब्जेक्टको आफ्नो इम्पोर्टेन्स छ। र साइन्स डेफिनेटली पनि अरूभन्दा गाह्रो किन मान्ने हो त भन्दा म्यानेजमेन्ट पढ्नेले 5 पिरियड पढ्छ दिनमा, हामीले चाहिँ 10 पिरियड फिजिक्स केमिस्ट्री 10-10 पिरियड पढाउँछौँ, अलिकति एक्स्ट्रा पोलेट भयो, प्लस त्यहाँ लोड चाहिँ तपाईँको प्र्याक्टिकलको लोड जान्छ, प्र्याक्टिकलको लोडहरू जान्छ। त्यस कारणले गर्दा साइन्स विद्यार्थीले हार्ड छ भन्ने मात्रै हो, नत्र भने रियालिटीमा त्यति धेरै हार्ड जति हामीले सोच्छौँ त्यति धेरै हार्ड साइन्स छ जस्तो मलाई लाग्दैन।
पूर्ण सर, यो भनिदिनुहोस् न, अब तपाईँहरूको टिचर हाइली क्वालिफाइड भनेर भन्नुभएको छ स्कुलमा होइन, सबै सरस्वती भनिदिनुहोस् न, प्लस टूतिर को को हुनुहुन्छ?
हजुर, प्लस टूतिर पढाउने सर हामीले प्लस टूलाई मात्रै हेर्ने भन्दा पनि साइन्समा 6 देखि 12 सम्मको प्याकेजै हेर्ने भनेर हामीले गराइरहेको छौँ। 6 देखि 12 सम्म साइन्स मास्टर्स गरेकै सरले पढाउने भन्ने हिसाबले हाम्रो फिजिक्समा म आफै भएँ, पूर्ण ओली मेरो नाम भइहाल्यो होइन। हामीसँग शरद गौतम सर हुनुहुन्छ, हामीसँग सुभाष पाण्डे सर हुनुहुन्छ, फिजिक्सको लागि र हामीसँग विनोद पोखरेल सर हुनुहुन्छ। 4 जना सर फिजिक्सको लागि हुनुहुन्छ। त्यो 4 जना मध्येमा 2 जना चाहिँ फुल टाइम हुनुहुन्छ, 2 जना चाहिँ पार्ट टाइम रूपमा काम गर्नुहुन्छ।
सबै तपाईँको डिग्री होल्डर अथवा
सबै डिग्री होल्डर, एमएससी फिजिक्स, फिजिक्सको मात्रै कुरा गरिरहेको छु। केमिस्ट्रीमा पनि 4 जना सर हुनुहुन्छ, नारायण आचार्य सर हुनुभयो, दिगम्बर भण्डारी सर यहाँ फुल टाइम हुनुहुन्छ 2 जना, सुस्मिता शर्मा, धनराम खड्का पार्ट टाइम रूपमा हामीसँग जोडिनु भएको छ, काम गर्नुभएको छ, 4 जना सर हुनुहुन्छ। बायोलोजीमा हाम्रो पूजा श्रेष्ठ म्याम, वामदेव ओली, त्यसै गरी गएर हाम्रो प्रेम प्रकाश पाण्डे सरहरू जोडिनु, सुशील लामिछाने जोडिनु भएको छ। र त्यसमध्येमा 2 जना चाहिँ फुल टाइम हुनुहुन्छ, 2 जना चाहिँ पार्ट टाइम रूपमा काम गर्ने हो। फिजिक्स, केमिस्ट्री, बायोलोजीको कुरा भयो। म्याथमा त हामीसँग करिब करिब 5 जना सरहरू एमएड हुनुहुन्छ। हामीसँग राजु यादव सर हुनुहुन्छ, सन्तोष यादव सर हुनुहुन्छ, रेशम शर्मा सर हुनुहुन्छ, केशवराम यादव सर हुनुहुन्छ। म्याथमेटिक्समा एमएड म्याथमेटिक्समा काम गरिराख्नु भएको छ। इङ्ग्लिसको मेन पावर त हामीसँग जोड्यौँ भनेपछि 12-13 जना चाहिँ पुग्नुहुन्छ एमएड इङ्ग्लिस। नेपालीको पनि थुप्रै एमएड गर्नुभएको छ। हामीसँग +2 11-12 साइन्स पढाउने सरहरू मात्रै मास्टर्स गरेको, करिब करिब साइन्सबाट मात्रै मास्टर्स गरेर यहाँ हामीसँग जोडिनु भएको सरहरू 13-14 जना हुनुहुन्छ, इङ्ग्लिसलाई नेपालीलाई छोड्यो भनेपछि पनि।
तपाईँ साइन्स कोअर्डिनेटर पनि हुनुहुन्छ, +2 लगायत अब स्कुल लेभलको सबैको बारेमा तपाईँलाई जानकारी पनि छ।
हजुर,
अब विद्यार्थीहरू 11 12मा रोजीमा पढ्ने विद्यार्थीहरू फेल हुन्छन् हुन्नन्, यति कुरा गरिदिनुहोस् न हजुरले।
11मा इक्जाम दिएर बसेको स्टुडेन्टहरू फेल हुन्नन् भन्ने हामीमा विश्वास छौँ, किनकि रिजल्ट आएको छैन। रिजल्ट आएको भएपछि अगाडि हामीसँग पोहोरको रिजल्ट यस्तो थियो भन्न हुन्थ्यो। हाम्रो फर्स्ट ब्याच हो, फर्स्ट पटक इक्जाम एपिरेन्स गरिरहेको छन् रोजी स्कुलबाट। हामीले पढाएको अनुभव त थुप्रै छ, तर पनि रोजी
तर गार्जेनहरूले तपाईँको ग्यारेन्टी खोज्छन् नि, मेरो बच्चा पासै हुनुपर्छ भन्ने पनि छ नि एउटा यस्तो कन्सेप्ट छ,
छ गार्जेनमा मेरो बच्चा पास हुनुपर्छ, जसरी पनि पास गराउनुपर्छ भनेर भन्नुहुन्छ भने त्यो ट्रस्टले नै हामीले दिनुभएको, त्यो ट्रस्टमा हामी खरो उत्रिएको छौँ जस्तो लाग्छ। स्टुडेन्ट्सहरूसँग इन्ट्रेक्सन गर्दै गर्दा हामीले बुझ्दै गर्दाखेरि हाम्रो रिजल्ट चाहिँ राम्रै आउँछ, फेल भन्ने चाहिँ हुन्न, रिजल्ट चाहिँ सेटिस्फ्याक्टरी नै रिजल्ट आउँछ भनेर भन्नुभएको छ। अर्को कुरा म यसमा जोडिहालेँ, 6 देखि 12सम्म हामीले इभन 8, 9, 10 क्लासमा हामीले अरू अरू स्कुलहरूमा प्याटर्न के हुन्छ भनेदेखि 8, 9, 10 क्लासको साइन्सहरू एकजना सरले पढाउनुहुन्छ, साइन्सको टिचर भन्ने हुन्छ। हामीसँग त्यस्तो स्पेसल छैन, हामीसँग साइन्सभित्र पनि स्पेसिफिकेसन छ। 8, 9, 10 क्लास पनि फिजिक्स सरले फिजिक्स मात्रै पढाउनुहुन्छ, होइन फिजिक्स सरले फिजिक्स मात्रै पढाउनु फुल टाइम, फिजिक्स सरले फिजिक्स मात्रै पढाउनुहुन्छ 8को 9को 10को।
उहाँहरूलाई एक्स्ट्रा क्लासका कुराहरू पनि।
केमिस्ट्री सरले 8, 9, 10को केमिस्ट्री मात्रै पोर्सन पढाउनुहुन्छ, बायोलोजी सरले 8, 9, 10को बायोलोजी पोर्सन मात्रै पढाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि र इभन 6, 7 क्लासमा पढ्ने सरहरूले पनि साइन्स चाहिँ एमएससी गरेको मेन पावरहरूले नै पढिराख्न पाएको छन् हाम्रो स्टुडेन्टहरूले। त्यो कारणले गर्दाखेरि भोलि पर्सि स्पेसली हेर्ने चलन चाहिँ खै कसरी भएको हो, तर पनि म्याथ, साइन्स, इङ्ग्लिस कस्तो छ एकचोटि गार्जेनहरूले हेर्ने विषय त्यो भएको कारणले गर्दाखेरि हामीले साइन्स म्याथमा चाहिँ हामीले कुनै पनि हिसाबले कम्प्रोमाइज गर्नुहुन्न भनेर मेन पावर 6 देखि 12सम्म नै हाम्रो एमएससी मेन पावरले पढाइराख्नु भएको छ। त्यसले गर्दाखेरि क्वालिटी मेन्टेन गर्न हामीलाई सजिलो भएको छ। र पोहोरको हामीले first batch optional science 9, 10मा even देउखुरीमा र दाङ जिल्लामा 3वटा स्कुलहरूले मात्रै चलाउने हिम्मत गर्यो फर्स्ट ब्याच। त्यो 3वटा स्कुलमध्येमा देउखुरीमा हाम्रो एउटा मात्रै स्कुल थियो जसले अहिले एसई इक्जाम दियो। एसई इक्जाम दिने स्टुडेन्टहरू फर्स्ट ब्याच हामीले देउखुरीबाट अप्सनल साइन्स हुन्छ 9, 10मा गइसकेपछि आजभोलि अप्सनल साइन्स चाहिँ अहिलेको एसईमा फर्स्ट ब्याच हाम्रो देउखुरीबाट रोजी स्कुलले मात्रै हो। हामीसँग मेन पावर थियो, हामीसँग त्यो क्यापासिटी थियो। हामीले दाङ जिल्लाका 3वटा स्कुल अरू 2टा स्कुलले गर्दै गर्दा रोजी बसले नै सबैभन्दा त्यतिखेर करिकुलमको समस्या थियो के थियो, हामीले करिकुलम त्यो उ गरेर सबभन्दा पहिला दाङ जिल्लामा सबभन्दा पहिला ल रोजी बसले चाहिँ अप्सनल साइन्स चलायो। अप्सनल साइन्स सरकारले लन्च गर्न बित्तिकै रोजी बसले 9 क्लासमा अप्सनल साइन्स लन्च गर्छ भनेर दाङ जिल्लामा सबभन्दा पहिला हामीले पढाउन सुरु गऱ्यौँ करिकुलमको आधारमा। त्यसपछि अरू 2टा स्कुलले पनि सुरु गरे। 3वटा स्कुलहरू मात्रै छ दाङमा अहिले, त्यसमध्ये 4वटा, ओके 3वटा 4वटा, अनि त्यसमध्येमा देउखुरीमा रोजी बस मात्रै हो छ हामीसँग मेन पावर। यसरी एडजस्ट भइरहेछ।
बसन्त सर, अब तपाईँ भाइस प्रिन्सिपल पनि हुनुहुन्छ, अब 9देखि 10सम्म अथवा 12सम्म तपाईँहरूको विद्यालयमा टिचर कतिको क्वालिफाइडहरू हुनुहुन्छ, सरस्वती नामसहित भनिदिनुहोस् न।
हजुर सर। 9देखि 10सम्मको हकमा कुरा गर्दाखेरि सरले जुन जुन नामहरू लिनुभयो त्योबाट 50% नामहरू त आइसक्यो है। त्यसपछि बाँकी सबै चिजहरू म भन्छु। अहिले 6कै कन्सेप्ट, म 9 र 10को मात्रै पनि जोड्दिनँ, 6देखि माथि कन्सेप्टहरूको हकमा हामीसँग सबै टिचरहरू है, इङ्ग्लिसको टिचरहरू, म्याथको टिचरहरू, त्यस नाम जुटिसकेको छ सरसँग, म त्यही भएर रिपिट गरेन। नेपाली एकजना टिचर पनि हामीसँग ब्याचलर लेभलको मात्रै छैन, एकजना कुनै पनि एउटा सब्जेक्ट छैन जो 9, 10, 8 अहिले डिल गरिरहेको छ माथितिर, इभन 7, 6देखि नै डिल गरिरहेको टिचरहरूमा डिग्री नगरेको कोही पनि टिचर छैन सर।
तल्लो लेभलतिर के छ अवस्था त?
तल्लो लेभलतिर ब्याचलर लेभल बिचको लेभलमा ब्याचलर लेभल टिचरहरू पनि हुनुहुन्छ, कतिपय त मास्टर्स पनि हुनुहुन्छ हामीसँग। 4, 5 क्लासमै पढाइरहेको टिचरहरू more than 2, 3, 4 teachers त्यही क्लासेसहरूमा पनि मास्टर डिग्री हुनुहुन्छ। त्यति मात्रै पनि होइन, मन्टेसोरी क्लास लिनुभएको छ, मन्टेसोरी ट्रेनिङ लिनुभएको छ र त्यो खालको टिचरहरू समेत मास्टर डिग्रीको टिचर छ अहिले रोजी बर्ड्समा। क्वालिफिकेसनको कुरा गर्दा त रोजी बर्ड्सले कुनै पनि हालतमा कम्प्रोमाइज गरेको पनि छैन, गर्दा पनि गर्दैन।
सर 8 क्लासको रिजल्ट, त्यसै गरेर एसईको 10 क्लासको 11, 12को रिजल्ट आइसकेको छ होइन, धेरै फ्याकल्टीको फेल भएको अवस्था अथवा कस्तो चाहिँ रिजल्ट आएको छ अहिलेसम्म भनिदिनुहोस् न।
यसको रिजल्ट
Best result of this valley है देउखुरी, बेस्ट रिजल्ट भन्नाले बेस्ट रिजल्ट मध्येको है, सधैँ हामीसँग केही स्कुलहरू छ यो बेसमा।
कति पर्सेन्ट पास गराउनु भएको छ अथवा कति पर्सेन्ट फेल हुन्छन्?
फेल भन्ने चिज त अहिले ग्रेडिङ सिस्टमले सबै हटाइसक्यो, फेल भन्ने वर्डै छैन, त्यो चिज मैले बोल्नै मिल्दैन हेर्नु होइन। फेल भन्ने चिजै न एसीमा छ, कहीँ पनि फेल भन्ने चिज छैन। स्टुडेन्टहरू रुक्दैन, स्टुडेन्टको क्लास रोक्ने सिस्टम गभर्मेन्टले खारेजै गरिदिइसक्यो भने पनि हुन्छ, त्यो शब्द नलिनु नै उपयुक्त मान्छु म।
ग्रेडिङका कुरा गर्नुपर्दा के भन्दा माथि
ग्रेडिङ गर्दा कति पुग्ने र कति नपुग्ने है, कुन ग्रेड ल्याउँदा के पढ्न पाउने भन्ने सवालमा सबैभन्दा बढी हामीलाई राम्रो ग्रेड देखिनुपर्ने धेरै सब्जेक्ट भएको भनेको साइन्स मानिन्छ। त्यही साइन्स मानिएकोमा मोर देन 50-60% त हामी आफ्नै स्कुलको प्रडक्टहरू नै हामी कहाँ आउँछ भने हाम्रो ग्रेड अटोमेटिक राम्रो भयो। कतिपय यहाँबाट छोडेर काठमाडौँ गएको होला, कतिपय यो पनि लहर केले गर्दाखेरि भन्दा एउटा सिटिभिटीको प्रोग्रामहरू छ होइन, अब यस्तो खालको या भनौँ
सिटिबिटी कुरा पनि निकालिहाल्नु भयो, सिटिबिटीका कोर्सहरू ल्याउने पनि त केही होला नि सर, अब प्लानिङहरू।
सिटिभिटीको कोर्स पनि एक्सर्साइजमा छौँ हामी होइन, नभएको होइन। यो प्रोग्राम चाहिँ के हो भने सिटिभिटीले एकदम सजिलोसँग चाहिँ प्रोग्रामहरू दिँदैन, केही प्रोग्रामहरू छन् सजिलो ढङ्गले आउने, त्यो प्रोग्रामहरू हामीले लैजाने कि नलैजाने भन्ने डिस्कसन भइरहेको हुँदाखेरि छ एक्सर्साइजमा छ। सिटिभिटीको राम्रो प्रोग्रामहरू ल्याउन हामी सक्छौँ, लागिरहेको छौँ। एग्रिकल्चरको प्रोग्रामहरू लगायतका चिजहरू चाहिँ हामी ल्याउँछौँ जस्तो लाग्छ, या सब इन्जिनियरिङ फिल्डका केही प्रोग्रामहरूतिर पनि हाम्रो ध्यान केन्द्रित चाहिँ छ। यसरी हाम्रो स्टुडेन्टहरू बाहिर गएको टेक्निकल एजुकेसनको लागि बाहिर गएको स्टुडेन्टहरूले पाउने जुन पढ्न पाउने क्राइटेरियाहरू या साइन्स जनरल साइन्सतिर जाने है, या साइन्सका अन्य ब्रान्चतिर जाने या कमर्सतिर जाँदाखेरि राम्रो कलेजमा जाने नम्बर हाम्रो राम्रो छ। अब केही एक हात होइन, स्टुडेन्ट पनि कतिपय भनौँ न एउटा पढाइमा समस्या आउँछ, स्टुडेन्ट कमजोर त कहिले पनि हुँदैन, एजुकेसन सिस्टमले त्यसलाई मान्दैन, तर उसको इन्भाइरोमेन्ट, उसले आजसम्म गरेको उसको लगनशीलता जस्ता चिजहरूले गर्दाखेरि केही स्टुडेन्टहरू मार्क्सको हिसाबले केही हदसम्म पछि परेको देखिन्छ, त्यो नदेखिने होइन, तर बढीभन्दा बढी
यसमा मैले अलिकति थपेँ।
8 कक्षा।
8 कक्षाको रिजल्ट हामीसँग रिसेन्टली छ। त्यो रिजल्ट चाहिँ लमही नगरपालिका स्तरीय रिजल्ट हुने भएको कारणले गर्दाखेरि अब बसन्त सरले भनिसक्नुभयो ग्रेडिङ सिस्टम भएको कारणले गर्दाखेरि मेरो स्टुडेन्ट फेल भयो, यो पास भयो भन्ने चिज त हटाइसक्यो। 100% पास त अब सबै स्कुलले मेरो 100% पास भयो, ग्रेड आयो, इक्जाम दिए, जे भए पनि ग्रेड आयो भन्ने त भयो। तर पनि ग्रेड के आयो भन्ने चिजले पनि रिजल्टको क्वालिटीलाई फरक पार्छ। र हामीले देउखुरीमा लगभग लगभग हाम्रो 1 2 3 नम्बरमा चाहिँ लमही नगरपालिकाभित्रमा उत्कृष्ट जिपिए ल्याउने स्टुडेन्टहरू रोजी बर्ड्सबाट 8 क्लासको फाइनल रिजल्ट भएको कारणले गर्दाखेरि हामीले क्वालिटीमा रोजी बर्ड्स सधैँ अगाडि रहेको कुरा चाहिँ 8 क्लासको रिजल्ट ओरिएन्टेड मैले डाटा बेसमा कुरा गर्दै गर्दाखेरि त्यहाँ थियो हामीसँग भएको 100% पास त भइहाल्यो। त्यो बाहेक माथिको टप 1 2 3 हेऱ्यो भनेपछि टप 1 2 3 मै रोजी बर्ड्सकै स्टुडेन्टहरूको जिपिए त्यहाँ देखिने भएको 3.98, 3.97, 3.97 यस्तो प्रकारको जिपिए सहित नगरपालिकाले लिएको इक्जाममा त्यो जिपिए सहित उत्कृष्ट नतिजा आयो। अर्को हामीसँग पुवर एसईको रिजल्टपछि हामीसँग साइन्स पढ्ने स्टुडेन्टहरूको सङ्ख्या रोजी बर्ड्सकै उसले पनि हामीलाई हिम्मत आयो, त्यहाँ पनि राम्रो जिपिए ल्यायो। र अर्को कुरा अहिले करेन्टली भइरहेको एसई दिएको स्टुडेन्टहरूमध्येमा एकजना स्टुडेन्ट हामीसँग भएको फर्स्ट बोय चाहिँ क्याम्ब्रिज युनिभर्सिटीको ए लेभल प्रोग्राममा नेपालकै सर्वोत्कृष्ट मार्क्स ल्याएर कम्प्लिटली फ्रीमा उनीहरूको चाहिँ एसईको रिजल्ट आउनुभन्दा पहिला पहिला नै क्याम्ब्रिज युनिभर्सिटीले ए लेभलको ऊहरू चलाउँछ, इक्जाम लिन्छ र सबैको सिस्टम त्यो हुन्छ ए लेभलमा। एकजना स्टुडेन्ट चाहिँ क्याम्ब्रिज युनिभर्सिटीको नेपालभरिको
दिपक।
दिपक ओलीले चाहिँ पढ्न स्टार्ट गरिसक्यो। उसको एसईको रिजल्ट आएको छैन र उसले चाहिँ क्याम्ब्रिज युनिभर्सिटी युएसएको ए लेभलको प्रोग्राममा त्यो पनि 100% स्कलरसिपको साथ र उसले भनेअनुसार साइन्स कसले पढाएको, कहाँ पढाएको, उसको नाम बिर्सेँ मैले, उता 4000 5000 स्टुडेन्ट भएको एउटा ब्रिज कोर्स पढ्ने ठाउँमा पढ्थ्यो सर भन्थ्यो। त्यसमा पनि सधैँ फर्स्ट आउँदै गर्दा त्यहाँ पढाउने सरहरूले कहाँ पढेको, ए पढ्न त दाङ पो जानुपर्ने रहेछ, लमै ठिक रहेछ त पढ्न भने जस्तो एप्रिसिएट गर्नुहुन्थ्यो। मलाई खुसी लाग्थ्यो सर भन्ने हिसाबको हामीसँग यो दिँदाखेरि हामीलाई कहीँनिर हामीले ठिकै गरिरहेको रहेछौँ, अझ हामीले गर्नुपर्ने चिजहरू केही छ भनेपछि त्यसमा चाहिँ हामी मक्ख भएर बस्नुभन्दा हामीले इम्प्रुभ गर्नुतिर लाग्नुपर्छ भनेर रिजल्ट ओरिएन्टेड कुरामा पनि हामी अगाडि नै छौँ भन्न खोजेँ मैले।
अब अन्तमा छौँ नारायण सर, अब हजुर चाहिँ +2 कोअर्डिनेटर केमिस्ट्री टिचर पनि हुनुहुन्छ, अब के भन्न चाहनुहुन्छ सम्पूर्ण अभिभावक, विद्यार्थी, शिक्षाप्रेमी, सम्पूर्ण दाङ देउखुरीवासीलाई?
धन्यवाद। धेरै जस्तो कुरा त आइसक्यो र म चाहिँ के मात्रै भन्न चाहन्छु भने देउखुरी भ्यालीमा, यो देउखुरी भ्यालीमा साइन्स पढ्नको लागि रोजी बड्स पनि छ है र रोजी बड्समा पनि राम्रो पढाइ हुन्छ है भन्ने चाहिँ यहाँका बासिन्दाहरूको, यहाँका विद्यार्थीहरूको माझमा चाहिँ यो कुराहरू म पुऱ्याउन चाहन्छु। र त्यो पढाइको क्रममा, पढाउने क्रममा कुनै पनि क्वालिटीलाई कम्प्रोमाइज नगर्ने र रिजल्ट पनि राम्रो रिजल्ट ल्याउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विशेष त चाहिँ अब आउँदै गरेको एसईको इक्जामको लागि सबै विद्यार्थीहरूलाई राम्रो ग्रेड लिएर पास गर्नेछन् भन्ने म चाहिँ गरून् भन्ने शुभकामना दिन चाहन्छु र हजुरले हामीलाई समय दिएकोमा धन्यवाद दिन पनि चाहन्छु।
त्यसै गरी पूर्ण सर, अब एसईको रिजल्ट पनि नजिकै आउँदैछ, सम्पूर्ण विद्यार्थी, अभिभावक लगायत दाङ देउखुरीवासीलाई के भन्न चाहनुहुन्छ? अब आफ्नो विद्यालयमा आएर पढिदिनको लागि के भन्न चाहनुहुन्छ, भर्ना गरिदिनको लागि भन्नुहोस्।
अब अपकमिङ एसईको रिजल्टको लागि सबै एसई दिएर बसेका भाइ बहिनी सबैलाई म बेस्ट अफ लक, रिजल्ट चाहिँ तिमीहरूले सोचे अनुसारको ल्याउन सफल हो भन्ने शुभकामना दिन चाहन्छु। यो शुभकामना दिँदै गर्दाखेरि हामी चाहिँ रोजी बर्ड्स स्कुल स्लमै दाङ देउखुरी सेक्टरमा एजुकेसनमा साँच्चीकै हामी केही गर्न सक्छौँ। We have the well man power, establish man power, हामीसँग इन्फ्रास्ट्रक्चरको कुरादेखि लिएर गाडीको कुरादेखि लिएर ल्याबको कुरादेखि लिएर 3D लाइब्रेरीदेखि लिएर स्मार्ट बोर्ड एभ्रिथिङ्सहरू हामीसँग फिजिकल इन्फ्रास्ट्रक्चरदेखि लिएर म्यान पावरकोमा कुनै पनि प्रकारको कम्प्रोमाइजेसन गर्ने त पक्षमा हामी छैनौँ। र त्यसमध्येमा हामीसँग फिडब्याक विभिन्न तरिकाले देउखुरीका गार्जेन्सले लिन सक्नुहुन्छ। हामीसँग अहिले मोर देन 150 स्टुडेन्टहरू ब्रिज कोर्समा पढिराख्नु भएको छ। उहाँहरूको फिडब्याक हाम्रो अघिल्लो ब्याचको छ। अघिल्लो ब्याचमा पनि थुप्रैले हामीमै ब्रिज कोर्स पढेर अघिल्लो ब्याचमा 6-7 जनाले चाहिँ हाम्रो राप्ती टेक्निकल इन्स्टिट्युटमा फुल स्कलरसिपमा सिटिभिटीमा नाम निकाले, अझै पनि सम्झिन्छन्। अघिल्लो ब्याचका स्टुडेन्ट्सहरूको फिडब्याकदेखि लिएर हामीले जुन प्रकारको लक्ष्यको साथ देउखुरीलाई एउटा एजुकेसनको हब बनाउन सकिन्छ कि भन्ने हिसाबले पोहोरदेखि असाध्यै 11-12 को आफ्टर एसई स्टुडेन्टको पलायन हुने क्रमलाई रोकेर यहीँ एजुकेसनको हब बनाउन सकिन्छ कि भन्ने हिसाबले पोहोरदेखि लाग्दै गर्दा जुन ट्रस्ट दिनुभएको छ त्यो ट्रस्टलाई हामीले कायम राख्न सकेका छौँ। तपाईँहरू एकचोटि आउनुहोस्, कम्तीमा आफ्नो नानी बाबुहरूले एसईको रिजल्ट आइसकेपछि कम्तीमा एकपटक रोजी स्कुललाई भिजिट गर्नुहोस्, आउनुहोस्, ल्याब हेर्नुहोस्, टिचरसँग कुरा गर्नुहोस्, प्रशासनिक बडी हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, हाम्रो रुमहरू हेर्नुहोस्, कस्तो प्रकारको फेसिलिटी छ, अब त्यो जम्मै चिज हेरेर फी स्ट्रक्चरले पनि रोल खेल्छ। हाम्रो फी स्ट्रक्चर पनि असाध्यै रिजनेबल छ, असाध्यै यहाँको देउखुरीले बासीको इकोनोमिक स्ट्याटसलाई हेरेरै हामीले त्यो प्रकारको इकोनोमिक स्ट्याटसलाई हेरेर त्यो प्रकारको फी स्ट्रक्चर बनाएको छौँ। फी स्ट्रक्चर पनि बुझ्नुहोस्, टिचर्सहरूको बारेमा बुझ्नुहोस् र एकचोटि कम्तीमा भिजिट गरिदिनु भयो भनेपछि तपाईँहरूलाई हामीले असाध्यै राम्रो अरू फरक प्रकारको चाहना के रहेछ भनेपछि हामीले थुप्रै पटक गरे पनि छौँ, करियर काउन्सिलिङ पनि गरिरहेको छौँ र बाहिर तपाईँले यस्तो नै चाहना हो, तपाईँको छोराछोरीले यस्तो पढोस् जस्तो हामीसँग नभएको कुराहरू पढोस् भन्ने चाहनुहुन्छ भनेपछि तपाईँ यहाँ जाँदा ठिक हुन्छ, यो कलेजमा जाँदा ठिक हुन्छ भनेर हामीले रिकमेन्डेसन पनि गरिरहेको छौँ, त्यहाँ पनि पठाइरहेको छौँ। त्यो भएको कारणले गर्दाखेरि एसईको रिजल्ट आइसकेपछि एकचोटि आफ्नो छोराछोरी सहित कम्तीमा रोजी स्कुललाई एकचोटि भिजिट गरिदिनुहोस् र हामी पनि यहाँ छौँ, हामीले ट्रस्ट गरिराख्नु भएको छ, यो ट्रस्टलाई निभाउने जिम्मा फेरि पनि दिनुहोस् भन्न चाहन्छु र राप्ती टेलिभिजनलाई यो चिज प्रसारण गर्नको लागि सहयोग गरिदिएकोमा धन्यवाद दिन चाहन्छु।
बसन्त सर, यही प्रश्न गरेँ हजुरलाई, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
समग्रमा यही भन्छु, रोजी बड्सले आजसम्म दिएको प्रोग्रामहरूलाई माया गरिदिनुहोस्, विश्वास गरिदिनुहोस्। हामी प्रेमले पढाउँछौँ है, हामी माया गरेर पढाउँछौँ, त्यो मायालाई स्वीकार गर्नुहोस्। प्रिन्सिपल, भाइस प्रिन्सिपल, कोअर्डिनेटरहरू, बोर्डको मेम्बरहरू, हामी आफै यी व्यक्तिहरू सबै क्लास 10मै अहिले डिल गरिरहेको छौँ, क्लास 9मै हामी डिल गरिरहेको छौँ। हामी जस्ता मतलब स्कुललाई माया गर्ने पक्ष नै इन्गेज भएर पढाइरहेको यो रोजी स्कुल। अहिले म अघि नै सरले भन्नुभयो सबै मान्छेहरूको नाम चाहिँ म भन्दिनँ, सबैले चिन्नु भएको छ। प्रिन्सिपलले क्लास 10मा लिनुहुन्छ, उहाँको नाम थाहा छ। म भाइस प्रिन्सिपल, अर्को भाइस प्रिन्सिपल हुनुहुन्छ उमनाथ सर, उहाँ नेपालीको त्रिभुवन युनिभर्सिटीबाटै मास्टर्स गरेको मान्छे, उहाँले नेपाली पढाइराख्नु भएको छ। मलाई चिन्नुहुन्छ यहाँले आफै, म सोसल पढाउँछु है, टियु सोसोलोजी, अनि त्यसै गरी म इपिएस पनि पढाउने गर्छु। हामीसँग एमसिएको टिचर हुनुहुन्छ विवेक चौधरी सर, उहाँको ए लेभल कम्प्युटर कोर्स हो, जो अब भनौँ न एसियन कन्ट्रीकै राम्रो कोर्स मानिन्छ, युएस कोर्स हो त्यो। त्यस्तो मान्छे दाङमा सायद उहाँ मात्रै हुनुहुन्छ, उहाँले कम्प्युटर क्लास लिइराख्नु भएको छ। रेशम शर्मा प्रिन्सिपल सर हाम्रो एमएससी म्याथ, उहाँहरू म्याथ डिल गर्नुहुन्छ, पोर्सन बाँडेर पढाउँछौँ हामीले, म्याथमै पनि पोर्सन बाँड्छौँ, इभन इङ्ग्लिस समेतमा टिका सर होइन, हामी थुप्रै टिचरको टिमले लिट्रेचर पोर्सनलाई एउटाले, ग्रामरलाई एउटाले गरेर पढाइरहेको छ। त्यस्तो खालको सिस्टम इन्ट्रोड्युस गऱ्यौँ। सरहरू दुइटै सरहरू यहाँ हाम्रो अगाडि हुनुहुन्छ, उहाँहरू राम्रो टिचर पनि हुनुहुन्छ, रोजीलाई माया गर्ने रोजीको बोर्डको मेम्बर पनि हुनुहुन्छ, रोजीको प्रशासनको अङ्ग हुनुहुन्छ। उहाँहरू आफै 9 10मा लागेर साइन्स पढाउनुहुन्छ, उहाँहरूले पोर्सन बाँडेर पढाउनुहुन्छ। अब यस्तो एउटा सेटिङबाटै तयार भएको रोजी बड्सको हाई स्कुल लेभल प्रोग्राम तपाईँहरूको अगाडि छ, अनि त्योभन्दा माथिको +2 लेभल प्रोग्राम तपाईँको अगाडि छ, स्टुडेन्ट केयर तपाईँको अगाडि छ, टेक्नोलोजी तपाईँको अगाडि छ। रोजी बड्सले नयाँ कुराहरू केही पनि गर्न बाँकी राखेको छैन। रोजी बड्सलाई सबैले विश्वास गरिसक्यो। आज भनौँ न यहाँबाट विद्यार्थी जाने लहर हराइसक्यो। भर्खर मैले सरलाई लास्टमा अन्तिममा सर लगायत सम्पूर्ण हाम्रो दर्शकहरू भनौँ, हाम्रो अभिभावकहरूलाई के पनि म्यासेज दिन खोजेँ भने काठमाडौँ गएको स्टुडेन्ट फर्किसक्यो। ल अघि मैले भन्न पाएको थिएन, यो चिज मनमा आइरहेको थियो। अहिले भर्खर हाम्रो ब्रिज कोर्समै स्टुडेन्टहरू हामी कहाँ पहिला पढेको, यहाँबाट काठमाडौँ गएका केही स्टुडेन्टहरू फर्केर पनि आयो, उही सर राम्रो लाग्यो हामीलाई, रोजी बड्स चाहिँ ठिक लाग्छ, किन त्यहाँ पढिराख्नु पऱ्यो र भन्ने खालको आवाज पनि आइसक्यो। रोजी बड्सले यो प्रोग्राम दिएको छ, यो प्रोग्रामहरूलाई माया गरिदिनु होला, रोजी बड्सलाई माया गरिदिनु होला। राप्ती दर्पणलाई धेरै धन्यवाद, यतिका कुरा दिने मौका दिनुभयो उहाँले होइन, भन्न चाहन्छु।
धन्यवाद सर, यसरी आएर हामीलाई समय र संवाद गरिदिनु भयो, धन्यवाद दिन चाहनुहोस्।